केपी ओलीलाई फेरि कालो झण्डा पनि देखाएर नि त सर।
देशको प्रधानमन्त्री जस्तो मान्छे आफ्नो जिल्लामा जाँदाखेरि उनी सुरक्षित हुँदैनन् भने तीन घेरा प्रहरी लाएर चाहिँ उनलाई चाहिँ जिल्ला घुमाउन पर्छ, आफ्नो निर्वाचन क्षेत्र घुमाउन पर्छ भने अनि देशको प्रधानमन्त्रीले जनताको मन जित्ने के काम गरे त प्रश्न उठ्यो क्या यहाँ चाहिँ। घरि सडकबाट कुदाएर गुडाएर, घरि प्लेनबाट उडाएर, हेर्नुहोस् कहिले उडाउने कहिले उडाउने गरेर हरेक ठाउँमा जहाँ जहाँ जारी पर्यो त्यही त्यही ठाउँमा चाहिँ उनलाई लाँदै फेरि म्याद पनि कसरी थप्ने भन्दा पहिला 6 दिन, त्यस पछाडि 7 दिन, अनि 10 दिन, अनि 13 दिन, अनि 15 दिन।
कहिले उडाउने कहिले गुडाउने।
हेर्नुहोस् अब आज छैठौँ पटक 4 दिन। हेर्नुहोस् यसरी थपेर उनलाई यो किसिमको हरकत गरिसके पछाडि र अनि 6 दिन म्याद थप्ने, 6 घन्टा बयान लिने। हेर्नुहोस् त्यो 6 घन्टा त एकै दिनमा बयान लिन सकिन्थ्यो नि। अनि कहिले चाहिँ मेन्टल टर्चर गर्नकै निमित्त चाहिँ 12-12 घन्टा पनि बयान लिने एकै दिन पनि। हेर्नुहोस् त्यो 12 घन्टा बयान त 12 दिनको बिचमा दिनको 2 घन्टा लिए हुन्थेन, एकै दिन किन 12 घन्टा? त्यही गर्दा यी सबै कुरामा हेर्दाखेरि चाहिँ कवि अर्जुन पराजुलीले लेखे जस्तो फेरि त्यही बाटो आउनुपर्छ जुन ठाउँबाट मदन भण्डारीले खसालिएको थियो दासढुङ्गा। हेर्नुहोस् जुन दिन संसदीय समितिमा लगातार 10 घन्टा बयान लियो र रातिको 1 बजेसम्म बयान लियो नि, त्यो दिनबाट उनको मानवाधिकार हनन भएको छ। अन्तर्राष्ट्रिय मान्यता हो भने 10 घन्टा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनिन्छ के। त्यो बालुवाटारको 200-300 रोपनीको कम्पाउन्डमा बस्नलाई कति जति मजा आउँछ, त्यो खुमलटारको 2 रोपनीमा बस्न त मजा आउँदैन नि। टेबल टेनिसै खेल्न पऱ्यो भने ठुलो ठाउँ हुन्छ त्यहाँ, वातानुकूलित चाहिँ ठाउँ छ। सोफा हेर्नु न कस्तो कस्तो बालुवाटारभित्रको सोफा, बाफ्रे बाफ्रे बाफ।
यो सोफा त सबै नयाँ रहेछ है, के हो, कहिले आएको छ त्यो सोफा?
हेर्नु त व्हाइट हाउसमा पनि त्यति महँगा चिज छैन यार, अमेरिकाको व्हाइट हाउसमा पनि त्यति महँगा चिज छैन। बालुवाटार छोड्दा त म जस्तो चाहिँ सन्त नेतालाई पनि 5 दिन चाहिँ निद्रा परेन भनेर त्यसै भने किसुनजी जस्तो मान्छेले यो त नियोजित रूपमै देशलाई चाहिँ फेलर स्टेट बनाउने, कसैको चाहिँ हातमा सुम्पिने ग्रान्ड डिजाइन अन्तर्गतै हो यो। हेर्नुहोस् यसमा कसैले पनि लुकुछिपी गर्नुपर्ने आवश्यकता छैन। अब त्यस कारणले गर्दाखेरि अब यो त बिस्तारै बिस्तारै गइसक्यो त्यतातिर, बुझाउनु नि त्यो त, यो त कसरी चाहिँ तपाईँ चल्न सक्छ त?
देश बुझाउने नै। हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब अस्ति रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदाखेरि चाहिँ अमानवीय व्यवहार भयो भनेर उहाँले भन्नुभएछ। यतिसम्म कि मध्यरातमा म सुतिसकेको थिएँ, मापसे गरेर आएका प्रहरीहरूले मलाई उठाए र गाडीमा जान्न भनेर मैले मान्दा नमान्दा नमान्दै पनि मलाई जबरजस्ती गाडीमा माथिको आदेश भन्दै लगियो होइन। भोलि जाउँ भन्दा पनि मलाई रेस्ट गर्न पनि दिएन, अथवा 1 घन्टा रेस्ट गर्छु भन्दा पनि दिएन। र गाडीमा बस्दाखेरि चाहिँ सबै प्रहरीहरू निदाइसकेका थिए, मलाई कतै मार्न लाग्यो हो कि भन्ने डर पो लाग्यो भन्नुभयो क्या। त्यो सुन्दा पो म छक्क परेँ। अनि कवि अर्जुन पराजुलीले पनि लेख्नु भएको छ कि आज एउटा कविता, म त्यहाँबाट पनि सुरु गरेँ। उहाँले के लेख्नु भएको छ भने, पञ्चायत कालमा पनि बन्दीलाई माथिको आदेशले राति राति जेल सार्थे, कसैलाई जिउँदै राख्थे, कसैलाई मार्थे, धन्न मारेनछन्, सायद साइत हेर्दै होलान्, साइत पारेर कुनै दिन अब जेल सार्दा गाडी त्रिशुलीमा हाम फाल्छ भन्नुभएको छ। यो त गम्भीर कुरो पो आयो सर।
होइन, अब एउटा चाहिँ व्यक्तिलाई होइन, पार्टीको सभापति भइसकेको मान्छेलाई, दुई दुई पटक गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको मान्छेलाई संविधान र कानुनमा पनि के व्यवस्था रहेछ भन्दा एकै ठाउँबाट 20वटा मुद्दा परेको भए पनि एकै ठाउँबाट अनुसन्धान गर्ने मिलाउन सकिने रहेछ।
सबै त्यो जाहेरी त्यही ल्याएर के गर्ने?
सबै जाहेरी त्यहाँ ल्याएर हेर्नुहोस्, जहाँ जहाँबाट जाहेरी परेको छ त्यहाँ त्यहाँको चाहिँ तपाईँको चाहिँ मान्छे झिकाएर जहाँ हो, जस्तै कास्कीमा हो भने कास्कीबाटै हेर्नुहोस्, उजुरी परेको छ भने कास्कीबाटै, अथवा कास्की लान पर्ने आवश्यकता नै रहन्छ, काठमाडौँबाटै पनि हेर्नुहोस् उनलाई चाहिँ तपाईँको हाजिरी चाहिँ जमानतमा पनि हेर्नुहोस् त्यसरी पनि गर्न सकिने रहेछ। तर त्यो कुरालाई पनि यिनीहरूले अस्वीकार गरेर होइन, नेग्लिजेन्स गरेर चाहिँ जब उनलाई घरि सडकबाट कुदाएर गुडाएर, घरि प्लेनबाट उडाएर, हेर्नुहोस् कहिले उडाउने कहिले उडाउने गरेर हरेक ठाउँमा जहाँ जहाँ जाहेरी पर्यो त्यही त्यही ठाउँमा चाहिँ उनलाई लाँदै फेरि म्याद पनि कसरी थप्ने भन्दा पहिला 6 दिन, त्यस पछाडि 7 दिन, अनि 10 दिन, अनि 13 दिन, अनि 15 दिन।
कहिले उडाउने कहिले गुडाउने।
हेर्नुहोस्, अब आज छैठौँ पटक 4 दिन। हेर्नुहोस्, यसरी थपेर उनलाई यो किसिमको हरकत गरिसके पछाडि र अनि 6 दिन म्याद थप्ने, 6 घन्टा बयान लिने। हेर्नुहोस्, त्यो 6 घन्टा त एकै दिनमा बयान लिन सकिन्थ्यो नि। अनि कहिले चाहिँ मेन्टल टर्चर गर्नकै निमित्त चाहिँ 12-12 घन्टा पनि बयान लिने एकै दिन पनि। हेर्नुहोस्, त्यो 12 घन्टा बयान त 12 दिनको बिचमा दिनको 2 घन्टा लिए हुन्थेन, एकै दिन किन 12 घन्टा? त्यो गर्दा यी सबै कुरामा हेर्दाखेरि चाहिँ कवि अर्जुन पराजुलीले लेखे जस्तो फेरि त्यही बाटो आउनुपर्छ जुन ठाउँबाट मदन भण्डारीलाई खसालिएको थियो दासढुङ्गा। हेर्नुहोस्,
माधव घिमिरे हराएको पनि त्यही हो,
माधव घिमिरे त्यही बाटोबाट चाहिँ हराए, तल झरे, हराए, लासै भेटिएन। हेर्नुहोस्, दुईवटा गाडी अस्ति त्यहीँ खस्यो, गाडी नै भेटिएन।
सिमलटारीमा।
हेर्नुहोस् है, अनि त्यस्तो बाटो, त्यस्तो कच्ची बाटो जहाँ सुक्खा पहिरो पनि झर्न सक्छ के, सुक्खा पहिरो पनि झरिरहेछ बेला बेलामा भनी फेरि बाटो जहाँबाट चाहिँ यात्रा सुरु हुन्छ त्यहीँबाट 5 मिनट पछाडिबाट चाहिँ नदीको किनारै किनार, त्यही माथिबाट नि उताबाट आउँदाखेरि चाहिँ लेफ्टतिर नदीकै छेउछाउबाट लानुपर्छ। अनि किन त्यो रोज्यो होला? हेर्नुहोस्, न्यूनतम मानव अधिकार भन्ने त हुन्छ नि त्यहाँ।
त्यो साइत हेर्दै होला भनेर लेख्नु भएको छ कविज्यूले होइन, मलाई त्यो पो डर लाग्यो भने।
अब हेर्नुहोस् है, अब त्यो कुरा एउटा। अनि अर्को कुरा चाहिँ जब उनको स्वास्थ्य अवस्था त्यो नाजुक भइसकेको रहेछ, 52-53 दिनसम्म हिरासत पनि चाहिँ तपाईँको चाहिँ राखिएको छ, फेरि ठाउँ ठाउँमा फेरिएको छ। हामीलाई आज एक ठाउँमा सुतेर भोलि अर्को ठाउँमा चाहिँ होइन, अर्को चाहिँ तपाईँ बेडमा सुत्दा त निन्द्रा पर्दैन भने उनलाई यसरी चाहिँ त सार्दाखेरि निन्द्रा कसरी पर्ने एउटा। दोस्रो कुरा आज मात्रै चाहिँ प्रहरीको, चितवन प्रहरीको चाहिँ भनाइ आएको छ क्या। उनले के भने भन्दा चाहिँ हामीले सुतेको ठाउँबाट उठाए होइन, हामीले 12 बजे नै यहाँबाट लिएर हिँड्या अरे। अनि 9 बजे बयान सिद्धिएको मान्छेले 9देखि 12 बजेसम्म खाना मात्रै खाएर बस्यो होला त 3 घन्टा।
त्यही त।
खाना खाएर उनले के रेस्ट गर्ने त खोजेको थियो होला नि। हेर्नुहोस्, अनि दिनभरि 9-9 घन्टा बयान लिइसके पछाडि उनलाई त त्यो हिसाबले निन्द्रा पनि लागेको थियो होला, मेन्टल स्ट्रेस भएको थियो होला होइन। फिजिकल मात्रै हुँदैन नि, मेन्टली पनि मान्छेलाई स्ट्रेस हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ कहीँ कतै पनि तालमेल मिलेको जस्तो देखिँदैन। रवि लामिछानेको न्यूनतम मानव अधिकार हनन भएको देखिन्छ। फेरि न्यूनतम मानव अधिकार पनि त्यो दिनबाट मात्रै होइन क्या। म त जुन दिन संसदीय समितिमा लगातार 10 घन्टा बयान लियो र रातिको 1 बजेसम्म बयान लियो नि, त्यो दिनबाट उनको मानव अधिकार हनन भएको छ। अन्तर्राष्ट्रिय मान्यता हो भने 10 घन्टा, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनिन्छ के। 8 घन्टा त कुनै पनि व्यक्तिले मनोरञ्जन गर्न पाइन्छ, 8 घन्टा सुत्न पाउँछ उसले, 8 घन्टा काम हो अन्तर्राष्ट्रिय नियमअनुसार भने। अनि उनलाई रातिको 1 बजेसम्म किन बयान लिएको यो संसदीय समितिले पनि त्यही दिनबाट उनको मानव अधिकार हनन भएको छ। अब अस्ति त झन् अब मध्यरातमा त्यसरी भोलिपल्ट बिहानै नहुने जस्तो के उहाँले भन्नुभएको रहेछ त, मलाई 5-6 बजीतिर लैजानुहोस् न होइन, नेता कार्यकर्ताहरू सडकमा नआउँदै मलाई लैजानुहोस्। फेरि नेता कार्यकर्ताहरू पनि के थियो भन्दा 10 बजे पछाडि मात्रै आन्दोलनको कुरा थियो भने किन चाहिँ तपाईँको चाहिँ उहाँलाई राति नै लगियो 12 बजे? त्यस कारणले गर्दाखेरि यो चाहिँ शङ्कास्पद कुरा छ। त्यस कारणले गर्दा मान्छेले अहिले सबैले बोल्न थाले यो कुरा। हेर्नुहोस्, सबैलाई अहिले के चाहिँ पर्यो भन्दा यो नितान्त राजनीतिक प्रतिशोध हो। उनको राजनीति सिद्ध्याउने चाहिँ तपाईँको चाहिँ कुचेष्टा अनुसारै यो भइरहेको छ। अझै कवि अर्जुन पराजुलीको कुरा चाहिँ तपाईँको चाहिँ सापटे लिने हो भने त उनलाई भौतिक रूपमै सिद्ध्याउने हिसाबले यो ग्रान्ड डिजाइन अगाडि बढेको छ भन्ने बुझिन्छ होइन। त्यस कारणले अब भौतिक रूपमा त यिनीहरूले सिद्ध्याउन सक्दैनन् होला, किन भन्दा रवि लामिछाने इतिहास लेख्न आएको मान्छे हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि इतिहास लेख्न आएको मान्छेले इतिहास लेखाउँछ अनि बल्ल ऊ सिद्धिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त अमानवीय व्यवहार छ। यसले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर अन्तर्राष्ट्रिय निकाय बीबीसी नै बोल्यो नि, हेर्नुहोस्, the DMN भन्ने बोल्यो मिडिया होइन। त्यति मात्र होइन, विदेशी जो पोखरामा पर्यटकको रूपमा आएका थिए उनीहरूले अङ्ग्रेजीमा लेखेको प्ले कार्ड यसो हेरे, उनीहरूले त्यो बुझे, त्यस्तो प्ले कार्ड समाएर बसेका छन् विदेशीहरूले समेत। हेर्नुहोस्, पोखरामा एक दर्जन जति विदेशीले प्ले कार्ड समाएर बसेका छन्।
पोखरामा ए
हेर्नुहोस्, त्यो अङ्ग्रेजीमा लेखिएको प्ले कार्ड चाहिँ
त्यो चाहिँ गर्न पाइँदैन, नितान्त गलत कुरा हो।
होइन। त्यो अब के हो, उनीहरूले के भने न्यूनतम मानव अधिकारको कुरालाई लिएर गरे होला क्या, अर्को कुरा उनीहरूले नबुझेर पनि हुनसक्छ।
मानव अधिकारको कुरामा त होला, तर कुनै पनि प्रोटेस्ट र पोलिटिकल एक्टिभिटिजमा भाग लिन त पाइँदैन विदेशी नागरिक,
त्यो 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 होइन, पहिला पनि भएको छ नि त, फेरि पहिला पनि अरू पार्टीले गर्दा पनि यसरी चाहिँ मान्छेले जबरजस्ती लगाएको होइन।
होइन, जुनसुकै पार्टीको भए पनि त्यो चाहिँ गलत कार्य हो।
उहाँहरूले चाहिँ ह्युमेनिटीको कुरा गर्नुभएको रहेछ त्यहाँ चाहिँ होइन, अरू उहाँहरूलाई थाहा थिएन, तर चाहिँ ह्युमन राइट्सको सन्दर्भमा चाहिँ उहाँले त्यो बोक्नु भएको बेला के हो कसो हो।
अब नेपालकै मानवाधिकार आयोगले पनि अब यो मुद्दा हामी अन्तर्राष्ट्रिय अदालत लैजान्छौँ भन्नुभएको छ अरे होइन।
अब अर्को हो।
उहाँहरूकै अगाडि चाहिँ रविले मलाई प्रहरीले मार्न लागेको हो कि भन्ने चाहिँ लाग्यो भनेर उहाँ त्यति डराउनु भएको रहेछ कि आत्तिनु पनि भएको रहेछ नि त, प्रेसर बढेछ होइन।
अब हेर्नु न, तपाईँ एउटा मान्छे मध्यरातमा चाहिँ तपाईँको चाहिँ मस्त निन्द्रामा भएको समयमा आएर अब रवि लामिछानेजीकै भाषा र उहाँले दिएकै बयान, मानवाधिकार कर्मीहरूलाई दिएको बयानलाई सापट्टि लिने हो भने मादक पदार्थ सेवन गरेर आएको प्रहरीले झाँगल झुङ्गल पार्यो। त्यस पछाडि यसलाई लगेर गाडीमा खाँद भन्यो, एउटाले गाडीमा हाल भन्यो, गाडीमा हाल भन्यो होइन।
गाडीमा खाँद भन्यो
त्यस पछाडि त्यो आदेश कतैबाट आयो त्यहीँबाट, अनि केटाहरूले चाहिँ उनलाई चाहिँ तपाईँलाई लान पर्ने भयो भन्यो।
हो र?
कहाँ लाने भन्दा उनीहरूले भनेनन्। हेर्नुहोस्, पछि ड्राइभरले चाहिँ बिस्तारै कास्की लाँदैछौँ हजुर भनेर।
मैले त सुनेको एकजना अधिकारी जाँड खाँदै थियो अरे यता होइन, अनि त्यो जाँड खाएको बेलामा चाहिँ उनलाई के सनक चल्यो होइन, अब आज त्यहाँ प्रहरीहरू पनि कुटिए, भोलि के होला, बरु त्योभन्दा अहिले नै यसलाई चाहिँ सारिदिउँ भनेर यहाँबाट फोन गए पछाडि माथिको आदेश भन्दै अनि सारेको भन्ने पो सुने।
अब के हो त्यो होइन, त्यो त चाहिँ तपाईँको चाहिँ अब बिस्तारै पछि आउला यो सन्दर्भमा होइन। जब उनी छुट्छन् जेलबाट होइन, हिरासतबाट छुटिसके पछाडि उनले क्लिन चिट पाइसके पछाडि त अनि सबै बोल्न थाल्ला नि। त्यस कारणले गर्दा फेरि मान्छेलाई के पनि परेको छ भन्दा अहिले पछिल्लो समयमा चाहिँ जब डाक्टर भीमार्जुन आचार्यहरूले स्ट्याटस लेख्न थाले होइन, जब विजय कुमार पाण्डे वरिष्ठ पत्रकारले पनि लेखे राम्रै, प्रधानमन्त्रीलाई प्रश्न गरे होइन यो किन भयो भनेर, त्यस पछाडि चाहिँ अहिले आम मान्छेमा नि के पर्यो भने यो चाहिँ अति नै भयो। हेर्नुहोस्, डाक्टर सुन्दरमणि दीक्षितले त यो हरेक जिल्ला घुमाएको कुरालाई लिएर एउटा अन्तर्वार्तामा चाहिँ भन्नु नै भएको छ, यो त मुस्लिमले हलाल गरेको भन्दा नि बढी भयो, यो किसिमको यातना त हलाल गरेको भन्दा बढी भयो भनेर उहाँले भन्नु नै भएको छ होइन।
हलालै गरेको जस्तो।
उहाँहरू पनि चाहिँ तपाईँ नागरिक अगुवा हो, यो व्यवस्था ल्याउनुको निमित्त भूमिका निर्वाह गरेको व्यक्ति हो, पञ्चायत फाल्नदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ लोकतन्त्रको लागि लडेको व्यक्ति हो। उहाँले त यो सबै कुरा चाहिँ बुझ्नु भएको छ नि त। मान्छेलाई कुन तहसम्मको चाहिँ अनुसन्धान हुनपर्छ अथवा यस्तै प्रकरणले भोलि कसै कुनै नेतालाई चाहिँ तपाईँ उजुरी पर्यो भने अरू नेताले यो थेग्न सक्छन् त? सक्छन् थेग्नलाई? असमान सन्धि सम्झौताको विषयमा कुनै नेपालीले 77 जिल्लाबाट तपाईँहरूले किन गर्नुभयो त्यति बेलाको दलले भनेर चाहिँ तपाईँको चाहिँ अदालतमा जाने परिस्थिति भयो भने, उजुरी हाल्ने परिस्थिति भयो भने यिनीहरू 77 जिल्ला घुम्न सक्छन् त? यिनीहरूका चाहिँ तपाईँको चाहिँ कसले लिएर जान्छन् यिनीहरूलाई? त्यो तागत छ यिनीहरूसँग, सामर्थ्य छ। अरू अरू जे जे यिनीहरूले हरकतहरू गरेका छन् त्यो हरकतको सन्दर्भमा कहिले चाहिँ महाकाली जान पर्ने भयो, कहिले मेची जान पर्ने भयो स्थिति आयो भने यिनीहरूले जान सक्ने हैसियत हुन्छ त? त्यति बेला चाहिँ के होला? यिनीहरू हिरासतको बाटो हुँदै हस्पिटल गएर बस्लान् कि यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यसलाई फेस गर्न सक्लान्?
अनि यो सपनाको कुरा के, आज एकजनाले अन्तर्वार्ता दिनुहुन्थ्यो, यिनीहरू भाग्ने दिन आउँछन्, भाग्ने दिन आउँछ भन्नुहुन्छ होइन। मलाई चाहिँ फिटिकै विश्वास लाग्दैन, बरु तपाईँ हामी बरु भागे हुन्छ जस्तो लाग्छ अब होइन। अब त्यो मान्छे बेच्ने मन्त्रीले उन्मुक्ति पाए, थाहा पाउनु भएन। अदालतमा रिट निवेदन लिएर जानुभएको थियो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, उहाँको पहिला दरपीठ गरियो, दरपीठको विरुद्ध अर्को निवेदन लिएर जानुभएको थियो, त्यसलाई पनि फेरि दरपीठै सदर गरियो। हेर्नुहोस् है, त्यहाँ बेचिनेहरूमाथि मुद्दा चलिरहेछ। अनि यो देशमा केही हुन्छ सर? अब भाग्नु सिवाय केही छैन के।
हो, अब त्यही भएर रासोपाका नेता कार्यकर्ताहरूलाई, समर्थकलाई म के भन्छु भन्दा अदालतका निर्णयहरूमा पनि पूर्ण विश्वास गर्ने ठाउँहरू छैन। रवि लामिछानेज्यूलाई पोखराबाट जुन चाहिँ तपाईँको चाहिँ आदेश आयो पक्राउको, त्यो आदेश गर्ने दिनकै घटना हेर्नुहोस्, कतिजना न्यायाधीश बिदामा बसे, कहाँबाट न्यायाधीशलाई हेलिकप्टर प्लेनमा हालेर पोखरा ल्याइएर, हो नेपालगञ्जबाट ल्याइएर प्लेन चढाएर ल्याइएर कार्यालय समय बितिसक्दा हेर्नुहोस्, बितिसक्दा पनि उनलाई चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी भयो।
नेपालगञ्जबाट प्लेन चढेर पक्राउ पुर्जी जारी गर्न आइपुग्यो।
ढुक्क हुने अवस्था छैन अझै पनि।
तर जस ठुलो मान्छे रहेछन् है कैलाश सिरोही, बिचरा त्यो रविलाई 7 दिन हिरासतमा राखे, 7 महिना त बिताउला जस्तो लाग्यो मलाई।
हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दा अहिले वाद सादको कुरा सबै छोडिदिउँ। हेर्नुहोस्, देश सम्झ्यौँ, जो जो सडकमा आउँछ सबैलाई समेटेर चाहिँ एकपटक चाहिँ यो अन्यायको विरुद्धमा र न्यायको पक्षमा लड्नै पर्ने परिस्थिति आयो र सबै ठाउँमा शुद्धिकरण गर्नुपर्ने भयो। अदालतदेखि लिएर प्रशासनिक निकायदेखि लिएर सबै ठाउँमा एकपटक शुद्धिकरण नगरिकन कुनै पनि नेपाली नागरिकले यहाँ न्याय पाउला जस्तो मलाई लाग्दैन। किनभने आजको सर्वोच्च अदालतको त्यो घटनाले के देखाउँछ भन्दा प्रष्ट हेर्नुहोस्, बाह्र भाइहरू अझै पनि लेखिरहेछन्। हेर्नुहोस्, सबै चाहिँ नागरिकलाई छर्लङ्ग छ त्यो कुरा, नाङ्गो आँखाले देखिन्छ कि लीला वल्लभ अधिकारीको मानव तस्करीमा संलग्नता छ कि छैन भनेर।
होइन, संलग्नता होस् कि नहोस् तर मुद्दा त चलाउनु पर्छ नि त।
अनि मुद्दा चलाउनु पर्छ।
मुद्दै नचलाएपछि त संलग्नता छ छैन भन्ने कुरै आएन नि, इन्भेस्टिगेसनै भएन नि।
अनि तपाईँ कस्तो कुराहरू हुन्छ, यो देशको अदालत कुनै एउटा व्यक्तिलाई 2 दिनभित्र चाहिँ अनुसन्धान सक्नु भनेर आदेश दिन्छ, कुनै एउटा व्यक्तिलाई 15 दिनसम्म चाहिँ तपाईँको चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नु भनेर आदेश दिन्छ।
अब उनलाई त मान्छे बेच्ने मन्त्री भन्न नि पाइएन, अब त पाइएन, अब त मानहानि भइहाल्छ।
हेर्नुहोस् होइन, पाइएन नि। अब त चाहिँ मानहानि हुन्छ। हेर्नुहोस्, मानहानि हुन्छ। सर्वोच्चले समेत क्लिन चिट दिइसकेको सन्दर्भमा बोल्ने भनेर त मानहानि गर्छ। भनिसके पछाडि अब एकपटक व्यवस्था परिवर्तन भन्दा पनि व्यवस्थाभित्रका खराबी चिजहरूलाई चाहिँ एकचोटि धोइ पखाली गर्नको निमित्त, बढार्नको निमित्त बात साथको कुरा छोडिदिउँ।
होइन,
जो जो नागरिकहरू त्यो आन्दोलनमा सहभागी हुन्छन्, मधेस, हिमाल, पहाड जहाँ जहाँबाट हेर्नुहोस्, राजसंस्था चाहने हुन् अथवा धर्म चाहने हुन् अथवा जे चाहने हुन्, सबै गोलबन्द हुनु पनि जरुरी छ।
यस्तो कुरा नगर्नुहोस् कि सर। यहाँ यो देशमा चेतना भएका जनता कति छन् होइन। हुन त केही दिदीभाइ होइन, हाम्रो दाजुभाइहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूले कन्टिन्युसली आन्दोलन गरिरहनु भएको छ। अझ चितवनको जनतालाई त झन् धेरै सम्मान गर्नुपर्छ, उहाँहरूले त सबैले यो कुरालाई नकार्नुभयो। तर केही विद्वान भन्नेहरू, प्राज्ञ भन्नेहरू मान्छे होइन, के के हो थाहा छैन मलाई, नागरिक समाज भन्ने मान्छेहरू ठिक गर्यो रविलाई, मान्छे सार्न पाइँदैन भन्छन् फेरि वरिष्ठ अधिवक्ताहरू, जहाँ जति बेला पनि सार्न पाइन्छ, किन पाइँदैन भन्छन् होइन। अनि अझ कोही त के भन्छन् भने अगाडिबाट होइन पछाडिबाट चाहिँ हथकेट लाउनु पर्थ्यो अपराधीलाई, अपराधी जस्तै व्यवहार गर्नुपर्छ भनेर बोलिरहनु भएको छ सबैजना।
अब हेर्नु न, अब उहाँहरूले कानुन कति बुझेको हो नबुझेको हो कि, अथवा उहाँहरूलाई चाहिँ तपाईँको मानसिक चाहिँ चेकअप गर्नुपर्ने स्थिति आयो कि, हेर्नुहोस् स्वास्थ्य परीक्षण गर्नुपर्ने बेला भयो कि।
सुन्नुभयो नि भिडियो?
अहिले उहाँ अभियुक्त मात्रै हो, अपराधी र अभियुक्त भनेको फरक चिज हो भन्ने कुरा पढाइदिनु पऱ्यो तपाईँले पनि। हेर्नुहोस्, किन बिचरा सबै कुरा थाहा हुँदैन क्या, यहाँ त jack of all master of none छ। हेर्नुहोस् होइन,
अब डाक्टरहरूले बोलेको कुरामा मैले कसरी गरेँ भने सर हो हजुर हो भन्ने सुन्ने बस्ने हो मेरो काम त।
अब सुन्नु न त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ अहिले उहाँलाई जुन अनुसन्धान भइरहेको छ, अनुसन्धान भइरहेको सन्दर्भमा हामीले अहिले उहाँलाई अपराधी अथवा ठग भन्ने शब्द प्रयोग गर्नै पाइँदैन। हेर्नुहोस्, त्यो शब्द प्रयोग गर्ने बित्तिकै चाहिँ तपाईँको भोलि उनले क्लिन चिट पाएर आए भने त्यो व्यक्तिको विरुद्धमा चाहिँ मुद्दा लाग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ अगाडि नामको अगाडि डा भइहाले होस् अथवा अर्को प्राडा भएकोले होस्, जसले भए पनि यो कुरा बोल्नै हुँदैन एउटा।
होइन, सुन्नु डा प्राडाहरू नि यो मान्छे बेच्ने चाहिँ मन्त्रीले उन्मुक्ति पाउँदा बोले, धनराज गुरुङलाई कारवाही नहुँदा बोले होइन।
दोस्रो कुरा तपाईँले कुराको एकदम अनि
अब ऊ दिपेश पुनको श्रीमतीलाई पक्राउ पुर्जी जारी भयो, दिपेश पुनलाई भएको छैन बोले,
अनि
अनि वाइट बडीमा सबैलाई पन्छाएर केवल कर्मचारी परे बोले।
अब हेर्नुहोस् त, मन्त्री नै उम्क्यो। हेर्नुहोस्, जो चाहिँ तपाईँको चाहिँ अनि यो देशमा न सांसदलाई कारवाही हुन्छ पुरानो पार्टीको, न मन्त्रीलाई कारवाही हुन्छ, न चाहिँ तपाईँको चाहिँ अझै उच्च ओहदाको चाहिँ प्रधानमन्त्रीहरूलाई कारवाही हुन्छ।
मन्त्रीलाई कहाँ कारवाही हुन्छ भने सर यो देशमा? अनि तपाईँ जनता सेक्युरिटी प्रिन्टिङ प्रेसमा हेर्नुहोस्, टेरामक्समा हेर्नुहोस् होइन।
ल हेर्नुहोस् त, त्यति मात्रै हो र अहिले हेर्नु नि पासपोर्टको त्यो अस्ति चाहिँ त्यो होइन सफ्टवेयर के के गयो होइन भने त 12 अरबको खेल रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त,
हो त नयाँ सफ्टवेयर ल्याउनको लागि चाहिँ भाइरस लाग्यो भनेर अनिखेर अस्ति हाल्नु भएन टङ्कजीले, टङ्क दाहालले हालिदिनु पऱ्यो त्यहाँ भाइरस लाग्यो भए म बनाइदिन्छु भनेर।
ल हेर्नु, ल यस्तो समेत अनि ल हेर्नु त भनेपछि यस्तो समेत गर्छन्, अझै पनि खाना छोडेको छैन। हेर्नुहोस्
फेरि भाइरस नि एउटा कम्प्युटरमा लाग्छ कि सर, त्यत्रो मन के भन्छ विभागको सबै सिस्टममा लाग्छ।
सिस्टममै, ल हेर्नु त, त्यस्तो गर्न सक्छ यिनीहरू पछि पर्दैन भनिसके पछाडि अनि जनता जाग्न पर्दैन। अब तपाईँले सचेतको कुरा गर्नुभयो, मैले पटक पटक कुरा गर्थेँ, सचेत जति सबै विदेशमा गइसके, अब यहाँ बाँकी अचेत मात्रै हो। त्यो अचेतलाई चाहिँ सचेत बनाउनु परेको छ क्या। हेर्नु न, सुरुमा सहकारी प्रकरणको विषयमा सुरुमा मैले डे फर्स्टदेखि बोल्दै आएँ, सबैले मलाई चाहिँ तपाईँको एक्लो बृहस्पति बनाए।
होइन, म त के सोध्छु भने सर होइन,
आज बिस्तारै बिस्तारै त्यो प्रतिवेदन आयो। प्रतिवेदनमा संसदीय समितिकै सभापतिले रवि लामिछाने व्यक्ति रवि लामिछाने कुनै पनि संलग्नता भेटिएन, उनी सहकारीको सदस्य पनि होइन, यी सबै कुरा भनिसकेपछि अलिकति चाहिँ टिल्ट भएर आए। अब बिस्तारै बिस्तारै यो मध्यरातको घटना पछाडि अझै मान्छे चाहिँ यो त अति नै भएर रहेछ, राजनीतिक प्रतिशोधै रहेछ भन्ने हिसाबले आइसक्यो। तैपनि अघिल्लो दिन बोलेको र भोलिपल्ट बोलेको कुरा फेरि आकाश जमिन फरक हुन्छ मान्छेहरूको। के भयो यो, अघिल्लो दिन एउटा कुरा बोलिदिन्छन् हेर्नुहोस्, अब भोलिपल्ट अर्को कुरा बोलिदिन्छन्, फेरि एउटा मिडियामा अर्को कुरा एउटा कुरा बोलिरहेको हुन्छ, अर्कोमा गयो अर्को कुरा बोलिरहेको हुन्छ, किन यो हुन्छ हो?
पत्रकारको इन्ट्रेस्ट अनुसार बोल्छ।
त्यस कारणले गर्दाखेरि अब यहाँ त के भन्छ, कुन मिडियाले कस्तो चिज चाहिँ मन पराउँछ, कुन पत्रकारलाई कुन चिज दिनुपर्छ, कुन पत्रकारको कति गुदी छ त्यो छामेर चाहिँ दिने रहेछ।
पत्रकार होइन, त्यो होइन पत्रकारको
अनि कतिपय पत्रकारहरू के गर्दो रहेछन् भन्दा हजुर आएर बुरुक्क उफ्रिनुपर्छ है हजुरले चाहिँ, हेर्नुहोस् बोलाउँदैमा त्यो भन्ने रहेछ।
ए बुरुकको
टेलिभिजनमा पनि, राष्ट्रिय टेलिभिजनमा क्या हजुर आएर बुरुक्क उफ्रिनुपर्छ, बरु अगाडि टेबल लाएर राखिदिउँ ठटाउनलाई भन्दा रहेछन्। हेर्नुहोस्, अनि त्यो अगाडिको त्यो के भन्छ त्यो बोकेर हिँड्यो अस्ति उडाल थियो, हेर्नुहोस् त, बोकेर हिँड्यो उडाल थियो हेर्नुहोस्। अनि म इन्टरभ्यूबाट ल हेर्नु, अनि राष्ट्रिय टेलिभिजनमा अगाडि राखेको त्यो के भन्छ त्यो बोर्ड होइन, ड्यास बोकेर हिँड्ने, मन्त्रबाट छोडेर हिँड्नु भनेर यो निकालेर फालेर हिँड्ने, के भावना क्या यो भनेपछि पछाडि
ए त्यो हेरेँ मैले त्यो के भन्छ त्यो के हो त्यो ड्यास जस्तै होइन के होइन। उनी पनि एमालेका नेता अरे होइन। अब पहिला त हामीले धेरै इन्टरभ्यू पनि लिएको, अहिले त उहाँ आफ्नै पनि मिडिया छ क्या अरे।
अनि ल यस्ता यस्ता हुन थालिसके भनिसके पछाडि त अनि यहाँ गाह्रो छ नि यहाँ। त्यस कारणले गर्दा अब यो कुरा चाहिँ अहिले भर्खर पनि मेरो होइन बिहान एकजना अमेरिकाको चाहिँ दाइसँग कुरा भएको थियो, जो चाहिँ मलाई धेरै पटक सम्पर्क गर्न खोज्नु भएको थियो, मैले चाहिँ त्यति उ गरेको थिइनँ, बिहान कुरा भयो। अनि उहाँले मेसेज लेखेको चाहिँ अनि किन रहेछ भन्दाखेरि उहाँ चाहिँ माननीय रवि लामिछानेसँग 4 महिनासँगै बस्नु भएको रहेछ, हेर्नुहोस् रुम पार्टनर होइन भएर अमेरिका गएको 25 वर्ष भएछ। अनि अस्ति चाहिँ 17 महिना नेपाल आएर बसेर जानुभएको रहेछ होइन। रवि लामिछाने अमेरिका हुँदा नि राम्रै गरे हो, मेरो नै चाहिँ 4वटा रेस्टुरेन्ट थियो, मैले 2टा बेचेँ, नेपालमै गएर के गर्नु पर्ला भनेर उनी चाहिँ सबै यहाँ छोडेर चाहिँ नेपाल गए होइन। तर म आएर 17 महिना बस्दाखेरि नेपालमा बस्न लायक चाहिँ देश बनाएर हिँड्छन्, अब नयाँले केही गर्छ कि भनेर हामीले चाहिँ उहाँलाई सपोर्ट गरिरहेको हो। तपाईँले जुन हिसाबले चाहिँ गरिरहनु भएको छ उहाँ त्यस्तो गर्नुपर्ने मान्छे, सहकारी नै ठग्नुपर्ने मान्छे जस्तो मलाई लाग्दैन भनेर उहाँले भन्नु। अर्को गम्भीर कुरा के गर्नुभयो भन्दा हामीले त 200-300वटा मात्रै भन्थ्यौँ, एनआरएनए मार्फत नेताहरूको लगानी यति ठुलो छ अरे कि चाहिँ तपाईँको चाहिँ विदेशमा अमेरिका, युरोप, अस्ट्रेलियामा कि उहाँ चाहिँ थर चाहिँ तमाङ अहिले जाँड चाहिँ खानु हुँदो रहेछ हेर्नुहोस्। अनि त्यो एनआरएनएका चाहिँ बाहुनहरू जाँड खाएपछि सबै कुरा खोल्छन् रे क्या हेर्नुहोस्, फलान नेताको, फलान नेताको, फलान नेताको भनेर।
हो र
अनि त्यस पछाडि त्यसरी चाहिँ उनीहरूले त्यहाँ लगानी गरेको, यो डिपार्टमेन्ट स्टोरदेखि लिएर ग्यास स्टेसनदेखि लिएर होइन, यस्ता लगानी त कति छ कति छ हेर्नुहोस्।
कति छ कति छ नि।
पैसा त कहाँ नेपालमा छ र, नेपालको नेता पैसा त यहाँ पो छ, अमेरिकामा पो छ भनेर 25 वर्षदेखि अमेरिकामा बसेका चाहिँ एकजना दाइले मलाई बिहान फोन गर्नुभएको थियो।
त्यही भएर त म तपाईँलाई भन्दैछु नि भने त्यो नेतालाई विश्वास छैन यो देश बन्छ, मेरो पैसा चाहिँ यहाँ सेफ छ भन्ने कुरा विश्वास भएको भए भ्रष्टाचार गरे पैसा उसले विदेशमा लान्छ।
भनेपछि अनि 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 हो दुईवटा कुरा हामीले बुझ्नु पऱ्यो क्या।
अनि
पहिलो कुरो नेतालाई विश्वास छैन कि यो देशमा मेरो चाहिँ तपाईँको चाहिँ लगानी सुरक्षित हुन्छ अथवा मैले भ्रष्टाचार गरेको पैसा चाहिँ तपाईँको चाहिँ सुरक्षित छ भनेर नेतालाई विश्वास छैन। दोस्रो कुरो नेताको छोराछोरीलाई विश्वास छैन कि मेरो बाउले मेरो भविष्य सुनिश्चित गर्छ भनेर यही देशमा चाहिँ। त्यसले गर्दा उनीहरूले बाउले पैसा विदेश पठाउने, छोरोले आफ्नो भविष्य नै विदेशमा देख्ने, अनि तपाईँ हामीले चाहिँ तपाईँको यही देश बन्छ बन्छ यिनीहरूले नै बनाउँछन् भनेर अब भोट हाल्नुपर्ने। अब भोट पनि जनताले गएर ल्याम्म फेरि चाहिँ तपाईँको घोप्टाउँछन् त्यहीँ गएर हेर्नुहोस्, अन्त त जाँदैन फेरि भोट।
होइन तपाईँ होइन के सर, तपाईँलाई त
त्यहाँदेखि सबैभन्दा चाहिँ तपाईँको यो देशको विकास समृद्धि सबै कुराको बाधा भनेको जनतै हो कि हेर्नु, जनता नसुध्रेर हो।
हेर्नु सर,
कमसेकम जनता 5 मिनट त्यो मतदान गरिदिनु सुध्रियो भने त यहाँ त 5 वर्ष त रुन पर्ने थिएन नि। तर के गर्नुहुन्छ, 5 मिनट नसुध्रिने अनि 5 वर्ष रुन तयार हुने, त्यस्तो चाहिँ तपाईँको ब्रान्डेड भेडाहरूको चाहिँ जमात भएको मुलुक भयो क्या हामी नेपाल चाहिँ।
सुन्नु सुन मेरो कुरा नै अलिकति सुन्दैन न सर, जिब्रो चिलायो क्या। 300 वर्ष अगाडि अमेरिका, हजुर
यसो गर्नु नि त, तपाईँ यहाँ आएर गर्नु, अलिक धेरै बोल्नु मन लागेको छ तपाईँलाई होइन।
होइन सुन्न मन लाग्यो, यहीँबाट सुनिन्छ, यहीँबाट सुनिन्छ। 300
अनि प्रश्न सोधेपछि सबै उत्तर दिनु परिहाल्यो कि भने ऋषि धमला जस्तो आधा आधा मात्रै दिनु पऱ्यो उत्तर।
होइन म जोडिहाल्छु नि प्रश्न त छोडाउँछु कि छोड्दिनँ म। 300 वर्ष अगाडि अमेरिका भन्ने देश थिएन क्या, जति बेला नेपाल सभ्य सुसंस्कृत देश थियो होइन, र भारत चाइनाको चाहिँ एउटा भनौँ न पाथवे जस्तो थियो, एउटा ब्रिजको रूपमा काम गरिरहेको थियो।
हो
तिब्बतका व्यापारीहरू यहाँ आउँथे, चाइनादेखिका मान्छेहरू यहाँ आउँथे होइन, यहाँबाट भारत जान्थे, भारतका मान्छेहरू यहाँ आउँथे, यहाँबाट तिब्बत जान्थे, नेपालकै मान्छेहरू तिब्बतमा गएर व्यापार व्यवसाय गर्थे। आज 300 वर्ष पछाडि अमेरिका भन्ने देश कहाँ छ र हामी कहाँ छौँ त्यो कुरा प्रश्न छैन। तपाईँ भन्नुहुन्छ अब यिनीहरूलाई लखेटौँ, यिनीहरूलाई लखेटौँ, यिनीहरूलाई सुध्रौँ भन्नुहुन्छ। अब यो अचेत जनता यत्रो वर्ष त जागेनन् होइन, मलाई जाग्छन् जस्तो लाग्दैन होइन। बरु म त 40 कटेँ सर, तपाईँ त 40 पनि कट्नु भएको छैन, अझै समय छ, पासपोर्ट बनाउनु सर, मेरो सुझाव क्या।
पासवर्ड सिस्टम गइसक्यो, कसरी पासवर्ड बनाउनु? तपाईँ त बनाएर राखेको छ हेर्नुहोस्।
म त बनाएर राखेको छु, अब भिजा नै हाल्दैछु होइन, बरु पासपोर्ट बनाउनुहोस्।
अनि अब यहाँ पासवर्ड बनाउनलाई सिस्टम छैन, अब 10 को 20 बनाउने हो कि हेर्नुहोस्।
अब यो देशको
अनि कहाँ जाने के, कहाँ जाने?
ए 10
नेपालीहरू विदेश गएको बाध्यताले हो हेर्नुहोस्, र देश छोडेर विदेश जानु भनेको त्यो दुःख सार्ने मात्रै हो क्या, दुःख सार्ने मात्रै हो भने यहाँ जति दुःख छ नि उता पनि त्यो दुःख पाउने नै हो।
होइन, यत्रो हुँदा नि बोल्दैनन् कोही नेपाली कसैलाई।
अब मेरै भाइ चाहिँ ट्रेनमा चाहिँ खाँदैछु भनेर हिँड्छ, कमसेकम घरमा बसेर खान पाउँदैन। हेर्नु ट्रेनमा चलिरहेछ खाँदैछु भनेर हिँड्छ।
होइन, अमेरिकनहरू त हातमा कफी लिने, एक अर्कोमा स्यान्डविच टोक्ने हिँड्ने नै हो।
अनि त्यो छ परिस्थिति भनेपछि विदेश जाने भनेको सुख सार्ने होइन, दुःख सार्ने हो हेर्नुहोस्।
फेरि त्यो मेलबर्नमा त सब त्यस्तै रहेछ।
तर कमसेकम लाइफ चाहिँ सेक्योर छ के, बालबच्चाको भविष्य सेक्योर छ, त्यही भएर चाहिँ नेपालीहरू गएका मात्रै हुन्।
एटलिस्ट होइन, तपाईँलाई निःशुल्क हेल्थ केयर हुन्छ, बालबच्चाले निःशुल्क पढ्न पाउँछन् होइन।
हो
अब यहाँ जिन्दगीभरि घोटे पनि केही हुँदैन सर।
हुँदैन।
एउटा बच्चाको फी तिर्न सकिन्न, तपाईँले बच्चा पाउनुभयो भने, अहिले त बिहा गर्नु भएको छैन होइन, बिहा गरेर बच्चा पाउनुभयो भने महिनाको 50,000 जस्तो पो आउँदो रहेछ त फी, त्यो एउटा के ठुलो स्कुलको
अनि हो त, ठुलो स्कुलको त 3 लाखसम्म आउँछ अरे, अझ अर्को ठुलो स्कुलको त।
हो र। त्यो भनेपछि त्यो मध्यम स्कुल रहेछ त्यसो भए, त्यो हाम्रो भान्जीहरू पढ्ने 50,000 फी देख्दाखेरि ढलेँ म त।
अनि मध्यम स्कुल हो त्यो त हेर्नु। अनि 50,000 फी तिरेको ए लेखा बल्ल बल्ल चाहिँ धर्र भएर लेख्छ हेर्नु त, एउटा एलाई क्यापिटल एलाई 50,000 पर्छ, स्मल एलाई 25 होला हेर्नु, फेरि अर्को मन परिहाल्यो।
अनि फेरि कस्तो पढाइ रहेछ भने इङ्ग्लिस पुटुङटुङ बोल्ने होइन, अनि एउटा सेन्टेन्स यसलाई ल एउटा सेन्टेन्स लेख त भन्यो भने एउटा सेन्टेन्स लेख्न जान्दैन
हेत्तेरिका बर्गर भन्न जान्ने गुन्द्रुक भन्न नजाने भन्नु न, गुन्द्रुक देखायो भने नचिन्ने, बर्गर चिन्ने, आइसक्रिम चिन्ने, हेर्नुहोस् अब मोहिदियो भने नचिन्ने, त्यही त हो नि।
होइन। होइन, इङ्ग्लिस पनि बोल्न चाहिँ जान्ने क्या, तपाईँको पुटुङटुङ बोल्ने के के बोले थाहा छैन। अब हामीले नबुझ्ने भएर त हाम्रो ठिकै लाग्यो हो कि। अनि एक सेन्टेन्स लेखेर ल हेरौँ त भनेको त छैन, आउँदैन क्या, त्यो लजिकल पावरै छैन।
होइन तपाईँले भनेको कुरा सिरियस कुरा हो। सिरियस नभएको भए नेपाल सरकारको सचिवमा हेर्नु, सचिवको जागिर खाएको मान्छे नेपाल सरकारको छात्रवृत्तिमा जाँदा उहीँ हराउँछ त।
त्यो पनि अलिअलि हो र।
अनि हेर्नु त, मलाई पढाउने टियुको प्रोफेसरले चाहिँ तपाईँको चाहिँ अस्ति चाहिँ एक हप्ता अगाडि कुरा भएको थियो, त्यहाँ मैले चाहिँ तपाईँको चाहिँ अड्कली अड्कली नापेर हिसाब गर्थेँ, यहाँ नापेर चाहिँ तपाईँको गाईको मासु काट्नुपर्छ मैले यहाँ भन्दै थिएँ बुढा। हेर्नुहोस् काम त्यस्तो रहेछ, नापेर के।
नापे गाईको मासु, अरे राम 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 राम, बाहुनको छोराले,
अनि बाहुनको छोराले ल हेर्नुहोस् उहाँ गएर गाईको मासु काटेर नाप्नुपर्छ, नापेर काट्नुपर्छ भन्नुहुन्थ्यो।
ओहो नारायण
ल हेर्नु त, टियुको प्रोफेसर बुढेसकालमा फेरि हेर्नुहोस् कपाल आधा आधी फुलिसक्यो बुढेसकालमा, किन भन्दा अब छोराछोरीको भविष्यको लागि, यहाँ भविष्य छैन हेर्नुहोस्।
तेरिका। अनि धर्म सकेन। मेरो भाइ राति है चाउरी परेर उठ्थ्यो क्या, रातको 2 बजे ठ्याक्क जुरुक्क उठ्थ्यो। अनि म चाहिँ अब त्यो काम केही नहुने, अनि कफी बनाइदिन्थेँ। अनि चाउरी परेर गएर त्यो कुखुराको मासु हात त्यो कोल्ड स्टोर हुँदो रहेछ कि, त्यो कुखुराको मासु काट्ने ठाउँ पनि चिसोभित्र, अनि त्यहाँ काटी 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 अनि 12-1 बजीतिर आइपुग्थ्यो कि न्याउरो मुख लाएर।
अनि त्यही भएर मैले भनेको त्यहाँ सेवा सुविधा छ, सुख छ, करिब करिब 2-4 वर्ष अलिक बढी बाँचिन्छ, 10-20 वर्ष बढी बाँचिन्छ र मात्रै होइन, होइन भने दुःखै सार्ने हो क्या सार्न चाहिँ। तर अब कस्तो देशलाई उनीहरूले कस्तो बनायो,
तर यहाँभन्दा त खुसी छन् हो। हुन त हाम्रो दिनेश दाई गएको कति वर्ष भएछ? 3 वर्ष भएन? अनि 3 वर्ष भयो त।
3 वर्ष भइसक्यो। ए
उहाँले यत्रो गरिरहनु भएको थियो, AP1 जस्तो टेलिभिजनमा काम गर्नुभएको थियो, महिनाको 70,000 स्यालेरी नेपालमा कमाउनुहुन्थ्यो होइन, इज्जत थियो र राम्रै प्रोग्रामहरू उहाँले प्रड्युस गरिरहनु भएको थियो।
एउटा इज्जत थियो। अनि
तर सबै सर्लक्क छोडेर उहाँ जानुभयो क्यानाडा। अस्ति मलाई फोन गर्दै हुनुहुन्थ्यो, भाइ कार्ड बन्यो, भाउजूहरूको पनि भिजा हालिरहेको छु, अब सिटिजनसिप भएपछि टक्क नेपाल आएर रिल्याक्स गर्नुपर्छ है भाइ भन्दै हुनुहुन्थ्यो।
क्यानाडा अनि
महिनाको 4-5 लाख रुपियाँ राम्रै कमाउनुहुन्छ अरे। अब म त त्यतातिर पो लोभ्य सर, अब यो भयो पुग्यो होइन, अब भिजा आउनु पऱ्यो नि, त्यो भने जाने नि,
जाने भइसक्यो तपाईँ? ए होइन, नत्र भए यता हिँडेर पनि जाने मिल्छ भिसा आएन भने।
हिँडेर चाहिँ नजाने, उडेरै जाने।
1 वर्ष लाग्यो भने ज्यान छँदैछ होइन, मजाले 1 महिना यहाँ बसेर खाएर अलि ज्यान हाल्ने, दोहोरो ज्यान बनाएर हिँडेर गयो भने हुन्छ।
पाउरोटी त पानीमा जानुपर्छ र नि।
अनि के गर्नुहुन्छ त त्यो, नत्र विकल्पै छैन। हेर्नुहोस् अब भिसा पनि अब सबैलाई दिँदैन। अब भिसा अमेरिका क्यानाडा अस्ट्रेलियाले सहजै भिसा दिने भए यो नेताहरू यहाँ हुन्थ्यो, यिनका छोरछोरीहरू चाहिँ तपाईँको चाहिँ त्यो पढ्न लेख्न नसकेकाहरू बाइक आएको जो जो छ नि ती यहाँ हुन्थ्यो त, सबै गइहाल्थ्यो नि।
होइन, तपाईँ हामी जतिको मान्छेलाई दिन्छ क्या सर। त्यही त मैले यहाँ यसो सोच्यो कि आज प्रधानमन्त्रीज्यूले त्यो झापाको भ्यू टावर छ नि 18 टलले, त्यसको उद्घाटन गर्नुभएछ। अनि के भन्नुभएछ भने अब यहाँ चाहिँ म के भन्छ स्मार्ट अर्को सहर के स्मार्ट सिटी के बनाउँछु भन्नुभएछ। हुन त त्यो गफ त पहिला पनि सुनेको हो, तर त्यहाँ चाहिँ अब ठुलो सहर बनाउने उहाँले निर्णय गर्नुभएछ। अनि चाइना गएर इन्डिया गएर पूर्व प्रधानमन्त्रीज्यूले मुर्रा ल्याउनुहुन्छ, बिउ ल्याउनुहुन्छ, बिउ राँगो। अनि अहिलेको प्रधानमन्त्रीज्यूले मासु सप्लाई गर्ने चाहिँ निर्णय गरेर आउनुहुन्छ। अब धान फल्ने जग्गामा फेरि सहर बनाउँछु भन्नुहुन्छ। बरु मेरो विचारमा चाहिँ त्यो चाइनामा गएर बरु हाम्रो नेपालीहरूलाई यसो फ्रीमा काम गर्ने चाहिँ भिसा देऊ होइन, अथवा अमेरिका गएर हाम्रो नेपालीहरूलाई यसो फ्रीमा बरु केही काम गर्ने होइन, लेबर कामको लागि भए पनि बरु भिसा देऊ भनेर बरु मागिदियो भने चाहिँ त्यो सबभन्दा सर्वोत्तम हुन्छ क्या।
सिप सिक्ने।
म एज अ होइन सिटिजनको रूपमा चाहिँ म त्यो भन्छु कि।
अब मैले सुनेको चाहिँ, मैले घोरेर घोरेर सुनेको यो कुरा होइन, डोनाल्ड लु काठमाडौँ आउँदै रहेछन्, उनले वहीँबाट सुन्नु न, आज आइपुगे, आउँदै रहेछन् भने हिजो अस्तिको कुरा के।
आइसके।
अनि त्यस पछाडि जब उहाँको भेटको लिस्टमा चाहिँ प्रधानमन्त्रीको चाहिँ नाम परेन, नपरिसके पछाडि अब दुईवटा पूर्व प्रधानमन्त्रीलाई चाहिँ भेट्ने, मलाई नभेट्ने, म त देशको कार्यकारी हो नि भनिसके पछाडि उहाँले तुरुन्तै यो कार्यक्रम बनाउन लाउनु भएको झापाको कार्यक्रम। हेर्नुहोस् है, त्यहाँ गएर अब डोनाल्ड लु भइन्जेल उहाँ त्यतै हुनुहुन्छ, 3 दिनको कार्यक्रम त्यहाँ।
ए आज सेयर मार्केट पनि पहिरो गएको कारण त्यही हो भन्दैछन्।
हेर्नुहोस्, डोनाल्ड लु आइसके पछाडि यो भएको। अनि मैले अर्को कुरा सुनेको चाहिँ चिया पसलतिर यसो सुनेको है, अस्ति बेलुका सरकारी गाडीको सेवा सुविधा भएको एकजना चाहिँ लामो लामो कदको होइन, यो दुईवटा पार्टीमध्येको चाहिँ नेता प्रचण्ड भाटा गयो अरे मध्यराततिर। हेर्नुहोस्, अब कालो कालो रङको ओभरकोट लाउने मान्छे हो अरे।
पहिला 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 जीबी राईको निकट मान्छे।
हेर्नुहोस् है, को हो खै को हो, मलाई कालो रङको ओभरकोट लाएको छ अरे त्यो मान्छेले होइन। सरकारी सुविधा पाएको मान्छे पनि प्राइभेट गाडी बोकेर गएको छ अरे, एक्लै गएको छ अरे। अब कसको सन्देश लिएर गयो, किन गयो? प्रचण्डले फेरि तपाईँहरू अब चलाउनुहोस्, मेरो अहिले चाहिँ तपाईँको चाहिँ सङ्गठन बनाउने कार्यक्रम छ, म गाउँ गाउँमा डुल्नु छ, त्यस कारणले गर्दाखेरि म सङ्गठन बनाउनुतिर लाग्छु, तपाईँहरू नै चलाउनुहोस् भनेर पठाइदिनु भयो अरे। हेर्नुहोस्, त्यही भने अरे भन्ने कुरा आएछ।
साँच्चै भने प्रचण्डले त्यसो भने? प्रचण्डको कुरा त विश्वास गरिँदैन हेर्नुहोस् होइन।
हेर्नुहोस् है, मैले गएर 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 सुनेको ओ त्यो लामो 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 कद भएको ओभरकोट कालो लाछ अरे।
अनि त्यो मात्रै हो र हिजो नाम भन्नु न, चिन्नुहुन्छ त, भेट्नु भएको छ त?
हेर्नुहोस्, मलाई थाहा छैन क्या। अनि मैले यसो सामाजिक सञ्जालमा हेरेँ, त्यो चाहिँ गुगलतिर खोजेर ओभरकोट लाउने कालो रङको लाउने 4-5-7 जनै रहेछन्। हेर्नुहोस्, एमालेभित्रका नेताले ओभरकोट लाएर रहेछन्। हेर्नुहोस्, काङ्ग्रेसभित्रकाले पनि लाएर रहेछन् 3-4 जनाले। त्यो कुन चाहिँ पऱ्यो होला, मध्यराति प्रचण्डलाई फकाउन किन गयो होला डोनाल्ड लु आउने समयमै? हेर्नुहोस्, 1 वर्षको प्रधानमन्त्रीको प्रस्तावै गर्नुभएको रहेछ, बाँकी हामी चलाउँछौँ तपाईँ 1 वर्ष भनेर फेरि पहिले हाताहाती रे, नग्दा नग्दी नग्दा नग्दी प्रचण्डलाई भनिसके पछाडि अब के हो यो बुझ्न सकेको छैन।
नग्दा नग्दै अनि प्रचण्ड फेरि प्रधानमन्त्रीको पदमा गयो भने चाहिँ अब प्रचण्डप्रतिको भरोसा पनि सकिन्छ हेर्नुहोस् होइन।
त्यही भएर उहाँले त्यो भनेर पठाइदिनु भयो। अब त्यो भाउ खोज्या नि हुनसक्छ होइन। मलाई चाहिँ अब यो मध्यरातमा फेरि च्याहेमा पार्न आयो भन्ने पनि लाग्यो हुनसक्छ उहाँलाई।
होइन, बरु सत्तामा गएर बरु तपाईँको सहयोगीको रूपमा मात्रै बसे ठिक छ होइन। फेरि अब 1 वर्ष खान्छु अनि 2 वर्ष उसलाई भन्दा बरु 3 वर्ष देउवालाई बनाइदियो कि एटलिस्ट अरूको जस्तो बकबक सुनिरहनु त पर्दैन।
त्यो पनि हो। उनले हिजो पनि एक ठाउँमा झापा एकै विराटनगरतिर भनेका छन् नि, धेरै बोल्ने आफै सिद्धिन्छ, थोरै बोल्नेले त्यसलाई सिद्ध्याउँछ भनेर रहेछन् क्या उहाँले होइन।
धेरै बोल्नेले सही कुरा त गरे त।
कुरा सही गरे हो। हेर्नुहोस्, कहिले कहिले चाहिँ उहाँको मुखबाट सही कुरा नै आउँछ क्या। अनि फेरि हिजो अर्को कुरा चाहिँ के भन्नुभएको छ उहाँले भने, ओलीजीले जे गर्नुभएको छ साँच्चै हो नि, राम्रै गर्नुभएको छ भनेर पनि एक हौसला पनि रहेछ। हेर्नुहोस्, अब के हो म बुझ्दिनँ, देउवा जस्तो कुटनीतिक मान्छे कोही पनि छैन यहाँ, त्यो पनि छ।
त्यही त कुरा बुझिएन होइन।
अनि अर्को कुरा चाहिँ
तर देउवा झुट बोल्ने मान्छे चाहिँ होइनन् होइन।
होइन,
देउवाले उहाँले भन्छ म झुट बोलेर के गर्नु छ र, ओलीले जीले जे गरिरहनु भएको छ राम्रै गर्नु भएको छ भन्नुभयो अरे होइन। तर गगन पक्ष चाहिँ रुष्ट छ भन्ने कुरा प्रष्ट देखिसक्यो। अब तपाईँ सरी शेखर पक्ष, अब शेखरजीले त हिजो सम्मेलनै बहिष्कार गर्नुभयो कोशीको होइन।
शेखर पक्ष हो हो हो।
अब काङ्ग्रेसमा पो भुइँचालो जाला जस्तो भयो त।
अब अहिले चाहिँ छताछुल्लै भयो। हिजो चाहिँ देखिएरै गुट हुन्थ्यो नेपाली काङ्ग्रेसको, अब आज चाहिँ त्यो गुट हुँदा पनि बैठकमा चाहिँ हुन्थ्यो सहभागी। हेर्नुहोस्, तर शेखर कोइरालालाई अब गगन थापा भन्दा नि तलतिर राखेर चाहिँ त्यो व्यवहार गर्ने भइसके पछाडि शेखरले चाहिँ त्यो बैठक अस्वीकार गरे, बहिष्कार गरेर चितवनतिर गयो उनी। र चितवनमा गएर के भने भन्दा रवि लामिछानेमाथि जुन किसिमको हरकत भयो यो चाहिँ अमानवीय व्यवहार हो, मध्यरात यसरी उठाएर लान पाइँदैन भनेर उनले कमसेकम मानवताको चाहिँ नाताले एउटा नैतिक हिसाबले राजनीतिक मान्छे रहेछन् क्या उनले त्यो गरे। ज्ञानबहादुर शाही पनि अब पार्टीगत हिसाबले रासोपा राप्रपा त्यो कहीँ पनि मिल्दैन क्या, तर उनले कमसेकम राजनीतिक चेत देखाए र मानवताको कुरा देखाए। हिजो ज्ञानेन्द्र शाहीलाई त्यसै पर्दा पनि रवि लामिछाने गएका थिए नि हो।
म त्यहीँ थिएँ ट्रमा सेन्टरमा
त्यति मात्रै होइन कि ज्ञानबहादुर शाहीलाई पनि त्यति बेला त्यसरी नै ल्याएको। हेर्नुहोस्, गाडीको लास्ट सिटमा राखेर चाहिँ हात खुट्टै बाँधेर उहाँको भनाइअनुसार होइन, अब के हो होइन,
हो त, त्यो त भनाइअनुसार मात्रै हो होइन। मलाई त पछि प्रहरी इन्सपेक्टर साहबले भन्नुभयो होइन, त्यसरी पछाडि हात बाँधे त होइन सर भनेर भन्नुहुन्थ्यो।
लास्ट सिटमा राखेर होइन ल्यायो भन्ने कुरा पनि आयो होइन।
पछि भेटे चाहिँ भेटेँ।
त्यस कारणले गर्दाखेरि अब यस्तो निर्मम चाहिँ हुने रहेछ होइन। त्यस कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ पछिल्लो गतिविधि भइरहेछ यसले चाहिँ सङ्केत ठिक गर्दैन।
अनि डाक्टर बाबुराम भट्टराई पनि जानुभएछ होइन रविजीलाई।
डाक्टर बाबुराम भट्टराई जानुभयो, आज जनार्दन शर्मा जा भन्ने गएको भन्ने न्युज आइरहेछ, सिधा कुरा हेर्दै थिएँ मैले होइन। भनिसके पछाडि उनी पनि पूर्व गृहमन्त्री हो। अब यहाँ चाहिँ तपाईँको चाहिँ तर चाहिँ के देखिन्छ भन्दा अब राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय हिसाबले इस्यु बनिसके पछाडि अनि मानव अधिकार कर्मीको तर्फबाट होइन, युएनको चाहिँ तपाईँको ह्युमन राइट्स हेर्ने प्रमुख है गएर चाहिँ यो मुद्दा अन्तर्राष्ट्रियकरण हुन्छ। पहिला पनि दुईवटा यसरी नै भएका छन्। यो त प्रथम दृष्टिमै उनीमाथि चाहिँ अन्याय भएको छ, मानव अधिकार हनन भएको छ भन्ने कुरा तुलसी थापा भन्नेले बोल्नु भएको छ। भनेपछि यो चान्चुने कुरा भएको छैन। अन्तर्राष्ट्रियकरण भइरहेछ, बिबिसीले पनि कभर गर्यो, अरूले पनि कभर गरिरहेछ, अन्तर्राष्ट्रिय जगतले हेरिरहेछ, छिमेकीहरूले पनि हेरिरह होला यो विषयलाई होइन। हामी त संयुक्त राष्ट्रसङ्घको देश हो, सबैले चाहिँ तपाईँ यो मुद्दा त होइन कमसेकम अन्तर्राष्ट्रियकरण गर्ने हिसाबले त जाला हेगको कुराहरू समेत आइरहेछ, त्यहाँ जान्छौँ हामी भनिरहेछ। भनेपछि पछाडि यो चान्चुने कुरा छैन। र पछिल्लो कुरा चाहिँ अब चीन भ्रमणबाट चाहिँ फर्किने बित्तिकै डोनाल्ड लूको नेपाल भ्रमण यो त्यही पनि पाँचौँ छैठौँ कति होला होइन भ्रमण भइरहेछ, यो चाहिँ स्वाभाविक जस्तो देखिँदैन।
होइन, हिजो सुजाता कोइरालाले पनि ऋषि धमलासँगकै अन्तर्वार्तामा के भन्नुभएछ भने मध्यावधिमा जान सक्छ देश भनेर बोल्नुभएछ होइन। अब उहाँ त परराष्ट्र मन्त्री भइसकेको मान्छे, केही न केही त बुझ्नु भएको होला।
अब मध्यावधि चाहिँ देशले धान्न सक्दैन।
अब
हेर्नुहोस्, मध्यावधिमा कसरी देश लाने, चुनाव लाँदा कति खर्च हुन्छ फेरि भन्नुहोस् त।
चुनावको के अहिले चाहिँ ऋण गरेर तलब खाइरहेको रहेछ नि, सार्वजनिक ऋण लिएर चाहिँ तपाईँको तलब खाइरहेको रहेछ।
अनि ल हेर्नु त, हो, अनि रेमिटेन्सले सांसद मन्त्रीले तलब खाएको, अनि सार्वजनिक ऋण लिएर कर्मचारीले तलब खुवाएको, अनि तपाईँ हामीले कर तिरेर चाहिँ स्थानीय तहको र तल तलका खर्दार सुब्बाहरूलाई तलब खुवाएको, देशको आम्दानी के छ त?
यो पालि चाहिँ झन् तपाईँको रेभेन्यू बढाउनको लागि अर्थमन्त्री विष्णु पौडेलले विशेष समिति के बनाएर चाहिँ के गर्ने भनिरहनु भएको थियो। यही पालि चाहिँ तपाईँको टार्गेट गरेको जति पनि उठाएको छैन अरे।
अनि त्यस्तो भइसके पछाडि त अनि देश कसरी चल्छ? देश त कोल्याप्स हुने बेला भइसक्यो त।
होइन सर, रेभेन्यू त तपाईँको मान्य ज्ञानबहादुर शाहीले संसदमै भन्नुभएको छ 30 खर्बको रेमिटेन्स के भन्छ रेभेन्यू उठ्छ यो देशमा भन्नुभएको छ। तर अब खोइ त कतै यिनीहरू पल्टाल त सबैतिर चुइया छ हेर्नुहोस्।
अब के गर्नुहुन्छ? अब जताततै बिग्रिया छ। हिजो उहाँहरूलाई खाना सिकाएको छ, बाटो यो भनेर चोर बाटो सिकाउँछन् यिनीहरू नै। हेर्नुहोस्, होइन भने यत्रो चाहिँ ट्रान्जेक्सन हुने देशमा नाफा चाहिँ कमाइरहने व्यापारीहरूले, तर कर चाहिँ घटिरहने हुन्छ त कहिले?
कहाँ जान्छ त पैसा भनेको ल हेर्नुहोस्।
अनि पैसा कहाँ जान्छ? लगानी भएको नि देखिँदैन। 26-26 खरब ऋण भइसक्यो। हेर्नुहोस्, विकास खर्च काटेर चाहिँ तपाईँको चाहिँ विकास खर्च चाहिँ खर्च नगर्ने, गर्न नसक्ने, त्यो खर्च काटेर तलब भइरहेछ भनिसकेपछि कस्तो अवस्था आयो?
अहिले त एकदमै चिन्ताजनक अवस्थामा पुगिसक्यो भनेर लेखिरहेको छ अहिले मिडियाले।
अनि अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो त देशको आर्थिक अवस्था चाहिँ त्यो चाहिँ दुरुस्त छैन।
होइन, कहाँ कहाँ चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्न सक्छौँ त्यसमा रिभ्यू गर्नुपर्ने, रिभ्यू गरौँ न, किन सबलाई बाँडेको बाँडे बाँडेको बाँडे गर्नुपर्छ?
ए तेरिका यही देश हो, बजेट बनाउने बेलामा चाहिँ सिसिटिभीको तार काट्छ।
तार काट्ने।
हेर्नुहोस्, नेताको छोराको चाहिँ बिजनेसलाई छ भने करको दर चेन्ज गरिन्छ। अब यस्तो देशमा बसेर अनि तपाईँले चाहिँ स्वस्थ चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र हुन्छ भनेर चाहिँ विश्वास गर्न सकिन्छ त? त्यो सम्भवै छैन।
त्यही भएर त मैले त आफ्नै अर्थ
राष्ट्र ब्याङ्कको नीति हेर्नुहोस्, त्यहाँ कस्ता कस्ता मान्छे पुग्छन्, नीति बनाउने मान्छे पुग्छन् कि नेतालाई मनाउने मात्रै मान्छे पुग्छन्? राष्ट्र बैङ्क र योजना आयोगमा नीति बनाउने मान्छे नपुगेर नेतालाई चाहिँ मनाउने मात्रै मान्छे पुगेपछि देशको हालत त्यही हुन्छ। हेर्नुहोस्, जस्तै भए पनि अर्थमन्त्री चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थतन्त्र सबै कुरा बुझेकै मान्छे चाहिन्छ क्या, फिगर हेरेर अनुहार हेरेर हुँदैन।
त्यही त।
हेर्नुहोस्, अब त्यसमाथि पनि अब 2-4 दिनमै चाहिँ दायाँ बायाँ भन्ने कुरा पनि आइरहेछ। अब मन्त्रीमण्डल चाहिँ पुनर्गठन चाँडै हुने हो कि सरकारै चाहिँ पुनर्गठन चाँडै हुने हो, त्यो पनि चाहिँ शङ्काको विषय छ।
होइन, तर कसरी अब रासोपा र माओवादी भन्ने दुईवटा पार्टी हो नि त, राप्रपालाई पनि त्यो प्रेसर छ। अस्ति कसले दिँदै हुनुहुन्थ्यो बडो राम्रो डायलग होइन। यो रासोपा र माओवादी अब फेरि तपाईँको सरकारमा गयो र सहभागी भएर फेरि उप प्रधानमन्त्री गृहमन्त्री खाने सुरु गर्यो भने चाहिँ जनताको नजरबाट यिनीहरू गिर्छन् क्या सर। अहिले कति राम्रो सेन्टिमेन्ट पाइरहेछ माओवादीले हेर्नुहोस् त।
अब चाहिँ अब जानु हुँदैन हो। अब चाहिँ अब प्रचण्डको त विश्वास गर्न सकिँदैन, उनी सरकारको नेतृत्व गर्न पायो भने उनी चाहिँ छलाङ मारिहाल्छन् अर्को, होइन, अर्को उथल पुथल भनिहाल्छन् उनले, होइन, निरन्तरतामा यो क्रमभङ्गता हो भन्छन्, बुरुक्क उठेर गइहाल्छन्।
अग्रगामी छलाङ,
गाह्रो छ नि त्यो बालुवाटारको 200-300 रोपनीको कम्पाउन्डमा बस्नलाई कति जति मजा आउँछ, त्यो खुमलटारको 2 रोपनीमा बस्न त मजा आउँदैन नि।
अग्रगामी छलाङ।
टेबल टेनिसै खेल्न पऱ्यो भने ठुलो ठाउँ हुन्छ त्यहाँ, वातानुकूलित चाहिँ ठाउँ छ। सोफा हेर्नु न कस्तो कस्तो बालुवाटारभित्रको सोफा, बाफ्रे बाफ्रे बाफ, हेर्नु त।
यो सोफा त सबै नयाँ रहेछ है, के हो, कहिले आएको छ त्यो सोफा?
व्हाइट हाउसमा पनि त्यति महँगा चिज छैन यार, अमेरिकाको व्हाइट हाउसमा पनि त्यति महँगा चिज छैन।
होइन, त्यो सोफा त पहिला देखा
त्यो हो र भने कोठा पछि त्यो किसिमको रहेछ भने ल हरेक भेटघाटको त्यो हेर्नु न कस्ता महँगा महँगा चिजहरू बालुवाटारमा
हो र? पहिला त बालुवाटारको फोटोहरूमा त्यस्ता सोफा आउँदैन थियो, अहिले त भिडियो त।
आउँदैन। त्यो हेर्नु त अहिले आमा ल हेर्नु त सुनको जलप जस्तो छ हेर, हेर्दाखेरि टिलिलिलिलिली टल्किएको छ हेर्नुहोस्।
मनोकामनाको बजेट जस्तै।
अनि त्यसै भने त किसुनजीले बालुवाटार छोड्दा त म जस्तो चाहिँ सन्त नेतालाई पनि 5 दिन चाहिँ निन्द्रा परेन भनेर त्यसै भने किसुनजी जस्तो मान्छेले। अनि प्रचण्डलाई त्यहाँ निन्द्रा पऱ्यो होला, त्यहाँ त जसलाई पनि बस्न मन हुन्छ नि। तर त्यो बालुवाटारभित्र गइसकेपछि मान्छेलाई त्यहाँ के छ त्यस्तो, त्यहाँ के खाना पाइन्छ, मान्छेले बोली फेरिहाल्छ फेरि। हेर्नु त, बोली फेरिहाल्छ।
बोली फेरिन्छ।
भित्र छिर्ने बित्तिकै त्यहाँको इन्भाइरोमेन्टै त्यस्तै हो कि, खानपिनै त्यस्तै हो कि। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ सरकारी कार्यालयमा लेखिया हुन्छ नि, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई कारवाही गर्छु यो भने जस्तो चाहिँ त्यहाँ त्यस्तो बोर्ड टाँसिया हुन्छ कि, यहाँ आउने बित्तिकै चाहिँ जिब्रो फेरिहाल्नुपर्छ, बोली फेरिहाल्नुपर्छ भनेर लेखा हुन्छ कि के हुन्छ, सबैको बोली चेन्ज भएको हुन्छ। गर्दन पनि यत्रो यत्रो भएको हुन्छ। हेर्नुहोस् त, यत्रो गर्दन लिएर गएको मान्छे यत्रो गर्दन बनाएर फर्केर आउँछ।
यी तपाईँ हाम्रो चाउरिया छ नि त, जनताको कसरी चाउरिया छ हेर्नुहोस् त, चाउरिया मरिच जस्तो अनुहार लिएर सबै एयरपोर्टमा लाइन लागेका छन्।
अनि हो त्यही हो, लाइन लाउनु परेको छ।
अब हेर्नुहोस् है, हाम्रै जीवनकालमा नभनौँ, यो तपाईँको पछिल्लो 5-10 वर्षभित्र हामीले के के देख्यौँ? श्रीलङ्का देख्यौँ। श्रीलङ्कामा परिवर्तन भएर पनि अहिले रिभाइभको मोडमा गइसक्यो। ऊ श्रीलङ्कन खेलाडीहरू अहिले एनपिएल खेल्न आइरहेछन् होइन।
आइसक्यो।
बङ्गलादेश देख्यौँ, बङ्गलादेश पनि परिवर्तन भएर रिभाइभ भइसक्यो होइन।
अफगानिस्तान देख्यौँ, अहिले
अफगानिस्तान देख्यौँ, अफगानिस्तानमा हमिद कारजाईहरू भाग्नु पर्यो, अशरफ घानीहरू पैसाको ब्रिफकेस लिएर भाग्नु पर्यो।
भाग्नु पऱ्यो।
अहिले सिरियामा तपाईँको बसिर अल के भन्छ, बसिरको शासन गयो, उनी भाग्नु पर्यो।
होइन, धन धन यहाँ हेर्नु न, दक्षिण कोरियामा हेर्नु त, कमसेकम दक्षिण कोरियामा सचेत नागरिक थिए र शासकले गरेको निर्णय पनि उल्ट्यो। हेर्नुहोस्, तर अब यहाँ सबै अचेत छ, कोही सडकमा आउँदैन,
त्यही त झन्डै झन्डै बसर अल असदको तपाईँको शासनकालमा झन्डै 5 लाखभन्दा बेसी मान्छे मरे। सिरिया तपाईँको रक्तपात पूर्ण भयो। त्यो एरब स्प्रिङ्सबाट सुरु भएको त्यो आन्दोलन, त्यो रेभोल्युसनले अर्को मोमेन्ट लियो, त्यहाँ जनताले निकै लामो समय दुःख पाए।
ध्वस्तै भयो नि एकचोटि। अनि
तर आज शासक चाहिँ होइन, म जनतालाई यसै गरी दमन गरिरहन्छु भन्दाखेरि उनी भाग्नु पर्यो होइन विद्रोहीहरूले।
सबैले दुःख पाए हो भनिसके पछाडि अनि हामी चाहिँ के भयो, अचेत भएर होइन त।
अनि हाम्रो जनता त कहिले खोइ, हाम्रो त पहिला पनि यिनीहरूलाई
होइन, हाम्रो त यस्तो रहेछ नि त, हाम्रो त यो त ग्रान्ड डिजाइनमै पढे लेखेकाहरूलाई युरोप अमेरिका भिसा लाउने पठाइहाल्ने, यो कन्सल्टेन्सी खुलाएको यो डिजाइन अन्तर्गत जस्तो लाग्छ कि मलाई चाहिँ। हेर्नुहोस्, डक्टर नर्स पढ्न नि उतै पठाइहाल्ने, अनि चाहिँ बल भएकोहरूलाई पनि चाहिँ उता भेडा चराउन पठाइहाल्ने, अनि यहाँ चाहिँ भैँसीको मासु बेच्ने भन्ने। अनि कसले पाल्छ क्या यहाँ भैँसी? यी नेताले गएर भैँसी पाल्छ?
हेर्नु त लाज मर्दो क्या राज्यले
अनि भैँसी पालेर अनुदान छैन, अनुदान छ त्यत्रो चाहिँ तपाईँ ठुला ठुला व्यवसायहरूलाई हेर्नुहोस् न अनुदान दिन्छ।
त्यो यत्रो यत्रो त्यो स्ट्रबेरी फल्नेलाई अनुदान
अनि चाहिँ तपाईँको चाहिँ मुस्किलले एक बोरा स्ट्रबेरी उत्पादन गर्नेलाई 1 अरब अनुदान पर्छ, अनि 1 अरब अनुदान पर्छ ठाउँ ठाउँबाट गरेर।
1 अरब झ्याम्मै।
ल हेर्नुहोस्, अनि जसले चाहिँ उत्पादन गर्छ वर्षको चाहिँ दसौँ गाडी चाहिँ अकबरे उत्पादन गर्छ, त्यसले चाहिँ तपाईँको चाहिँ अनुदान कहाँ पाइन्छ भनेर चाहिँ खोज्दा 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 चाहिँ उसले चाहिँ त्यो कृषि पेसा नै छोड्न पर्ने स्थिति हुन्छ, फ्रस्ट्रेट भएर।
अरू कुरा छोडिदिनु न सर, अस्ति चाहिँ प्रधानमन्त्रीज्यूले ठाडो निर्देशन दिएर यो दुध किसानको चाहिँ पहिला पैसा तिर्नु भनेर चाहिँ कति निकासा गरेको भन्ने कुरा, अहिलेसम्म पनि त किसानले पैसा पाएको छैन र डिडिसीले वितरणै गरेको छैन भन्ने कुरा पो सुने।
तपाईँ सुन्नु न, जब सबै ठाउँमा माफियाहरूको चाहिँ बिगबिगी हुन्छ, जसले प्रधानमन्त्री राष्ट्रपति कसैले पनि ठाडो निर्देशन दिएर त्यो जनताको हातमा पैसा पुग्दैन। हेर्नुहोस्, बिचरा त्यो हाकिमलाई थाहा छैन होला मैले यहाँ आउँदाखेरि कति तिरेर आयो, त्यो उठाउनु पर्दैन उसले, 20 करोड तिरेर आयो कि 50 करोड तिरेर आयो कि त्यो उठाउनु पर्छ उसले। हेर्नुहोस्, प्राइभेट सेक्टरलाई पोस्न पर्छ, होइन भने प्राइभेट डेरी उद्योगहरू चाहिँ प्लाजा बन्ने उनीहरूको चाहिँ डिडिसीको हेर्नु त त्यो त्यहाँ छिर्ने बित्तिकै कस्तो हुन्छ, त्यसो खण्डहर भवन, त्यहाँबाट थाहा हुन्छ नि। त्यसले चाहिँ पैसा तिर्छ तिर्दैन, त्यो जनता चुस्न बस्या हो कि दुधको पैसा तिर्न बस्या हो। हेर्नु त, दुध बेच्ने जनताहरू सुकेनास लाए जस्तो भइसक्यो, यसो चाहिँ तपाईँ फुक्दा हल्लिने भइसक्यो, ढल्ने भइसक्यो। हेर्नुहोस्, त्यहाँ डिडिसीका हाकिमहरू हेर्नुहोस् त, झरिला राता गाला बनाएका, प्योर घिउ खाने त उनीहरू ढाडेहरू। हेर्नुहोस्, अब यस्तो ढाडे पाले पछाडि अनि चाहिँ तपाईँको चाहिँ ढाडेलाई दुधको साँची राखे पछाडि त्यो दुध बाँकी रहन्छ, अनि जनता चाहिँ दुध बेचेको छु पैसा आउँछ भनेर गनेर बस्छ लिटर लिटर। हेर्नुहोस्, हामी पनि बेला दुध बेच्थ्यौँ क्या, क्यानका क्यान हेर्नुहोस् दुध होइन, होलिस्टन गाई राखेर, जर्सी गाई होलिस्टन गाई थियो, लाख लाख पर्ने। अनि मेरो बुवाले चाहिँ यहाँबाट तरेर चुइने गरी दुध दुहुने यसरी, हेर्नुहोस् है, दुध पनि फेरि होइन बाल्टीका बाल्टी दिने नि त दुध पनि, त्यो थोरै दिन भए पो यहाँ मात्र लाग्छ त, यहाँ चुइन्थ्यो।
त्यो नजानेर होला।
हेर्नुहोस्, मैले त दुइनँ होइन।
तपाईँले नि दिनुभयो कि दुध?
अनि त्यसरी उ गर्ने, अनि त्यो गरेर त्यत्रो दुध बेचेको छ, त्यो चोकर र दाना खाएर पैसा छैन।
मैले चाहिँ धोएँ।
हेर्नुहोस्, दानाको पैसा चोकरको पैसा तिर्न नसक्ने।
त्यो दानाको पैसा तिर्न सकिँदैन।
हेर्नुहोस्, अनि त्यो गाईलाई खुवाउने त्यो औषधि सौषधि ढुङ्ग्रो हालेर खुवाउनु पर्ने औषधि सौषधि भिटामिन भनेको छ के भनेको छ, त्यसले खाएको त्यसैलाई ठिकै हुने। अनि कसले खाँदो रहेछ यो पैसा भने त अहिले आएर बल्ल थाहा भयो, ढाडेहरू त यत्रा ज्यान परेको छ। हेर्नुहोस्, होइन, भुँडी उचिटेर उहाँ पुगेको छ, यस्तो रहेछ। अनि डिडिसीले किसानलाई चाहिँ दुधको पैसा दिन्छ त, अनि उसको नियुक्ति प्रक्रिया कस्तो छ, कसलाई पाल्नुपर्छ, उसले कति ठाउँमा चाहिँ दिनुपर्छ, कहाँ कहाँको पुवाल टाल्नुपर्छ, अनि प्रधानमन्त्रीको आदेशले हुन्छ। ढुकुटी नै रित्तो छ, आदेश भएर के गर्नु? हेर्नुहोस्, रित्तो पारेको छ ढुकुटी नै योजनाबद्ध हिसाबले। त्यो डिडिसीको नि जग्गा सग्गाको घाटाको कुरा आएन अस्ति निजी क्षेत्रलाई दिनलाई। अब अलि नेपाल वायु सेवा निगमको अब 15 दिनभित्र के कसरी यो चलाउने के हो स्पष्टीकरणमा आइसक्यो, अब यसलाई पनि दिन्छ कुनलाई, हेर्नुहोस्, बनाउने छैन।
दिनु पऱ्यो नि, अनि हिमालयन एयरलाइन्सलाई दिनु परेन?
अनि अब यो विद्युत प्राधिकरणमा ऊ मन्त्रीले लगेर कुर्ची राखिसक्यो, ल हेर्नुहोस्। अब त्यही मन्त्रीले फेरि स्काउटको 5 करोड पैसा तिरेर हिँड्छ, आज आइसक्यो फेरि हेर्नुहोस्, भाडा तिरेर हिँड्छ स्काउटको जग्गाको 5 करोड भइसकेको छ। अब त्यो मान्छे मन्त्री छ। अब उनलाई अब यो चाहिँ प्राधिकरणको एमडी नै प्यारो हो भने कुलमानलाई मन्त्री बनाउनु पर्यो, हेर्नुहोस्, उहाँलाई एमडी बनाइदिउँ। होइन, मन्त्री हो भने त सिंहदरबार भन्नु पऱ्यो नि, कार्यालय त सिंहदरबार हो नि। अनि कुर्चीकै प्यारो हो भने चाहिँ बरु 77 जिल्लामा जिल्ला स्थित एउटा चाहिँ कार्यालय हुन्छ होइन, जिल्लाको चाहिँ प्रमुख कार्यालय हुन्छ, त्यहाँ लगेर एउटा कुर्ची राखिदिउँ मन्त्रीलाई।
होइन, व्यापारीलाई जिताउनु पऱ्यो नि त। अब व्यापारीले बनाइदिएको सरकार अनि व्यापारीको पक्षमा अब
अनि आफ्नो चाहिँ 22 अर्ब उठाउन नसक्ने, अनि चाहिँ चिनमा गएर 5 अरबको लागि 87 जनाको टोली जाने, हिसाब गरेको एउटाको भागमा 6 करोड 5.75 करोड पर्दो रहेछ, हेर्नुहोस्।
कसरी दियो त? कहाँ दियो?
अनि पैसा पनि दिएको छैन, बोल्या मात्रै हो। त्यसै हो भने चाहिँ म ठाउँ आउनु पऱ्यो 87 जना, म पनि 5.75 करोड बोलिदिन्छु, दिनु पनि होइन रहेछ। आजसम्म चिनले
1 खर्बभन्दा बेसी चाहिँ बोलिसक्यो रे।
194 अरब थियो, यो कति 9 अरब हो है कति अहिले होइन, 9 गर्दा 1 खरब 3 अरब भयो आजसम्म बोलेको, तर 103 पैसा आएको छैन।
9 अरब, 9 अरब छ।
राष्ट्रपति त्यति बेलाको राष्ट्रपति विद्यादेवी भण्डारी जाँदाखेरि बोलेको, केपी ओलीको अघिल्लो भ्रमणमा बोलेको, प्रचण्डको भ्रमणमा बोलेको, सी आउँदाखेरि बोलेको, अहिले ओली जाँदाखेरि बोलेको, त्यसमध्ये 103 अरबमध्ये 103 पैसा आएको छैन।
सिए आउँदाखेरि बोल्यो।
अनि हामी चाहिँ आउला र खाला त्यो एनसेलको चाहिँ तपाईँको 70 अरब चाहिँ उठाउनु, हेर्नुहोस्, त्यसरी नै 87 जनाको जम्बो टोपी लिएर जानु नि एनसेलमा।
अनि त्यसै सुन्नु, बुढापाकाले त्यसै भने, सुन्नु, बुढापाकाले त्यसै भने त लासामा सुन्छ कान बुझ्छ।
अनि
103 के अरे अर्ब आउने कान चाहिँ बुझ्छ।
कानै बुझ्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो हुने काम भनेको उल्टो गतिमा छ क्या,
अझ काठमाडौँ केरुङ रेलमार्ग बन्छ भनेर जनतालाई झुटो कुरा बोल्ने।
झुक्क्याउने। अब उहाँ चाहिँ तपाईँ भ्यू टावर चाहिँ उद्घाटन गर्नु भन्नुहुन्छ, अब नक्सा पासै छैन र फेरि त्यो भ्यू टावरको कसरी उद्घाटन गर्ने हो?
एक वर्षको बजेटले पनि नभ्याउने रहेछ यसो एस्टिमेट गर्दाखेरि यो केरुङ काठमाडौँ रेलमार्ग।
अनि ल हेर्नु त, अनि त्यो सम्भवै नभएको कुरा गरेर
अब यहाँ तपाईँको ऊ खुवाउने पैसा छैन, तलब खुवाउने पैसा सार्वजनिक ऋण मार्फत खुवाउनु परेको छ। केरुङ काठमाडौँ रेलमार्ग बनाउँछु भनेर जनतालाई के झुक्क्याउने भने के?
होइन, एडिबी वर्ल्ड ब्याङ्कले लोन दिएन भने कर्मचारी नै सिंहदरबारमा ताला लाउने अवस्थामा पुग्छ।
एडिबी वर्ल्ड ब्याङ्कले पनि ऋण तपाईँको तत्काल दिइरहेको छैन क्या, जति चाहिँ तपाईँको अहिले आन्तरिक ऋणै लिएर खुवाइरहेको रहेछ।
हो। अनि हो, अहिले त उसले भने जति दिएको पनि छैन, दिएको कुरालाई चाहिँ हत्तनपत्त मध्यरातमा पनि साइन गरेर चाहिँ स्वीकार गर्नु परेको छ।
अनि फेरि कस्तो अचम्म रहेछ भने परियोजनाको लागि ल्याएको पैसा पनि तलब खुवाइरहेको रहेछ, हेर्नुहोस् त।
हो त, अनि के गर्नुहुन्छ तपाईँ? त्यसै नबनाएको छ। अनि हामी चाहिँ यहाँ प्रधानमन्त्रीज्यू चाहिँ भ्यू टावर बन्छ, त्यहाँ त 4-5वटा भाटभटेनी चाहिँ पेटभित्र अटाउँछ अरे त्यसको भ्यू टावरको, त्यस्तो भनेर गफ दिनुहुन्छ। हेर्नु, अब हामी त्यो गफ पत्याउँछौँ, प्याट्याट्याट्याट ताली बजाउँछौँ। त्यही भएर मैले यो ब्रान्डेड भेडाहरू हो, जबसम्म ब्रान्डेड भेडाहरूले चाहिँ म सचेत नागरिक हो भन्ने आफूलाई त्यो ठाउँमा उभिन सकिँदैन, तबसम्म चाहिँ देशको अवस्था यही नै हुन्छ।
होइन, तर एउटा कुरा चाहिँ क्लियर कन्फर्म कुरा चाहिँ के हो भने नि, देश अब यो हिसाबले चल्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। यदि इकोनोमिक रिभाइभलको लागि होइन, फेरि हामी इकोनोमिक रिभ्यूमा यदि गएनौँ भने नि अब चाहिँ हामी के भन्छ साह्रै समस्यामा जान्छौँ। त्योभन्दा अगाडि नै बरु हामी चाहिँ भाग्नुपर्छ सर।
कस्तो कुराहरूमा यो त नियोजित रूपमै देशलाई चाहिँ फेलर स्टेट बनाउने, कसैको चाहिँ हातमा सुम्पिने ग्रान्ड डिजाइन अन्तर्गतै हो यो। हेर्नुहोस्, यसमा कसैले पनि लुकुछिपी गर्नुपर्ने आवश्यकता छैन। अब त्यस कारणले गर्दाखेरि अब यो त बिस्तारै बिस्तारै गइसक्यो त्यतातिर, बुझाउनु नि त्यो त, यो त कसरी चाहिँ तपाईँ चल्न सक्छ त?
देश बुझाउने नै
चलाउन सकिएन भनिसके पछाडि अनि यो नेपाल ब्याङ्क लिमिटेड चलाउन सकिएन भनेर एउटा चाहिँ विदेशी कम्पनी आएर चाहिँ यसको सम्पूर्ण चाहिँ म्यानेजमेन्ट लिइसके पछाडि उसले चाहिँ स्वतःस्फूर्त बनाइदियो केही समय पछाडि, अनि अहिले बल्ल चलायो त राम्ररी।
हो र विदेशी कम्पनीले आएर
हो त, विदेशी एउटा चाहिँ तपाईँको चाहिँ प्रोजेक्टले आएर नेपाल ब्याङ्क लिमिटेडलाई, राष्ट्र ब्याङ्क होइन नेपाल ब्याङ्कलाई, त्यो कोल्याप्स हुने स्थिति गइसकेको थियो।
त्यो पनि त सरकारी हो नि।
उसले म्यानेजमेन्ट लिइसके पछाडि अनि केही समय उसले चलायो, अनि यो बल्ल के भन्दा स्वतःस्फूर्त रूपमा चल्यो। अहिले देशको सबैभन्दा बढी ब्रान्च भएको ब्याङ्क, नाफा पनि त्यही हिसाबले छ। महावीर पुनलाई ब्रान्ड एम्बेसडर बनाएको छ।
अहिले राम्ररी चलिरहेछ भनिसके पछाडि त्यही भएर भने यहाँ समस्या छ भने नीति र नियतमा समस्या छ क्या।
तपाईँको काहीँ पहिला पहिला ब्याङ्क त छ नि, अहिले त तपाईँको त्यो वडा कार्यालयमा पनि एउटा न एउटा ब्याङ्कको काउन्टर हुन्छ। त्यस्तो केही नहुँदाखेरि हाम्रो काठमाडौँ युनिभर्सिटीमा नेपाल ब्याङ्कको काउन्टर थियो क्या, फी तिर्नको लागि हामीले ब्याङ्कमा तिर्थ्यौँ त्यति बेला।
हो, त्यस्तो हुन्थ्यो परिस्थिति होइन भन्नुहोस् त। अनि अहिले कहाँ पुग्यो? त्यस कारण त यो त डुब्ने नै हो, डुबाउने नै हो, डुब्ने होइन डुबाउने नै खेल हो त।
हेर्नुहोस् त, सरकारले त सबै डुबाउनु पऱ्यो नि।
अनि यो त प्रतिस्पर्धा गरेर डुबाउने हो के, कसको पालामा चाहिँ चुर्लुम्म डुबाउने र को चाहिँ कुन देशको फेभरमा अथवा उसको चाहिँ प्यारो हुने भन्ने खेल मात्रै हो यो।
अनि आज झापामा केपी ओलीलाई फेरि कालो झन्डा पनि देखाएर नि त सर, रासोपाका कार्यकर्ताहरू फेरि उग्र भएको हो नि त,
होइन, मैले सुनेअनुसार चाहिँ त्यहाँका पहिचानवादीहरू हेर्नुहोस् हो, पहिला इलामतिर जाँदा नि खेदेको थिएँ नि, रुख ढालेर अवरोध गरेका थिए होइन, ताप्लेजुङबाट त कसरी चाहिँ लहटे होइन, योगेश भट्टराईलाई पनि चाहिँ लहटे, प्रधानमन्त्रीज्यूलाई पनि त्यहाँबाट चाहिँ फुत्केराउन हम्म्याम्मी पर्यो।
पहिचानवादीहरू। अँ अँ अँ
उनले त्यति नै बेला पहिचानवादीहरूलाई लक्षित गरेर आतङ्ककारी के के भनिदिनु भयो त्यतिखेर। हो, त्यही चाहिँ समूहले आज चाहिँ त्यहाँ प्रधानमन्त्रीज्यूलाई चाहिँ अवरोध गरेको भन्ने कुरा आयो। देशको प्रधानमन्त्री जस्तो मान्छे आफ्नो जिल्लामा जाँदाखेरि उनी सुरक्षित हुँदैनन् भने प्रहरी लाएर 3 घेरा प्रहरी लाएर चाहिँ उनलाई चाहिँ जिल्ला घुमाउन पर्छ, आफ्नो निर्वाचन क्षेत्र घुमाउन पर्छ भने अनि देशको प्रधानमन्त्रीले जनताको मन जित्ने के काम गरे त प्रश्न उठ्यो क्या यहाँ चाहिँ। पहिला हामी बच्चा हुँदाखेरि नेताहरू घर घरमा आउँथे के, आउँदाखेरि आमा बुवाहरूले चाहिँ त्यो कहिले नओछ्याएको गुन्द्री ल्याएर राखिदिन्थे, नयाँ गुन्द्री, फुलमाला, अनि त्यो चाहिँ चामल पनि त्यो बास्ना आउने चामल त्यो पकाएर खुवाउने चलन थियो।
फुलमाला बनाएर राखेको हुन्थ्यो नि।
हेर्नुहोस् है, जान्थ्यो त्यति बेला हेर्नुहोस्।
तपाईँ घरमा नेता जान्थे?
अनि चाहिँ तपाईँको चाहिँ त्यहाँको लोकप्रिय नेतै छ होइन, म नामै लिनुपर्छ, उनी क्यान्सरबाट पीडित भए चाहिँ त जेपी भेटवाल भन्ने। जेपी भेटवाल जाँदाखेरि काङ्ग्रेसले पनि स्वागत गर्थ्यो, एमाले पनि स्वागत गर्थ्यो, राजावादी सबैले स्वागत गर्थ्यो, किनभने उनले काम गरेर देखाएको थिए। हेर्नुहोस्, 50 सालमा बाढी जाँदाखेरि उनी आफै तारको जाली बोकेर गाउँलेलाई उठाउँदै तारको जाली बोकेर आफै त्यहाँ ड्याक बाँध्न जान्थे कि। हेर्नुहोस् 50 सालमा। पछाडि स्विस प्रोजेक्ट ल्याए, उनले त्यो ड्याम पुरै बाँधे। हेर्नुहोस् मजाले आजसम्म त्यो फुटेको छैन 50 साल पछाडि। त्यति बेला त चितवन हाम्रो क्षेत्र त पुरै खण्डहरै बनाएको थियो, उनलाई सबैले मान्थे। हेर्नुहोस् वामदेवको सम्धि हुनुहुने होइन, सबैले मान्थे। पछि क्यान्सरबाट चाहिँ उनको चाहिँ निधन भयो, त्यो दुःखद छ। अब अरू नेता चाहिँ त्यस्तो फेला पर्न सकेन, कुनै पनि नेता, एउटा न एउटा चाहिँ तपाईँको काण्ड जोडिएकै छ। हेर्नुहोस् अब नपढेर अथवा चाहिँ उनले त्यो नजानेर के हो, सुत्केरी भत्ता चाहिँ खाएर उनले पनि होइन, सुत्केरी भत्ता बिचरा पढाएको चाहिँ थिएन नै उनले चाहिँ, नियत अब उनले खाने नियतले गरे जस्तो चाहिँ मलाई लाग्दैन होइन।
सुत्केरी भत्ता, सुत्केरी भत्ता त त्यति बेला सुत्केरी भत्ता धेरैले खायो नि, सबैले खायो, उनले नि खायो।
अब त्यो नपढेर होला क्या, अब त्यो भत्ता भन्ने कुरा भयो, माथि त्यो सुत्केरी भन्ने पढेन बड्डाले, हेर्नु पढाइ लेखा पनि थिएन क्या उहाँको चाहिँ फेरि।
अँ अँ
तर गाउँलेको निमित्त र मतदाताको निमित्त चाहिँ उनी भगवान् जस्तै थिए। हेर्नुहोस् त्यो राम्रो काम गरेको थियो, नाम लिनुपर्ने लायक मान्छे के। अब अहिले पनि मान्छेले नाम लिन्छन् त्यहाँ उनको, हेर्नुहोस्।
राम्रो मान्छेहरू त के सकिँदो रहेछ नि। गोविन्द उप्रेती हेर्नु न, अहिले पनि कसरी सम्झिँदै हुनुहुन्थ्यो।
हो।
अस्ति हाम्रो अनन्त सर आउनुभएको थियो, अनन्त सर
अनि ल हेर्नु त, उनी पनि अहिले गाई पालेर के गरेर बसेका छन् होइन। अनि त्यो परिस्थिति छ। धेरै नेताको आउनु न, यहाँ हाम्रो ड्रागनवाला नेता, ड्रागन फ्रुट के अरे लोकेन्द्र बहादुर विष्ट होइन, ल हेर्नुहोस् त, उनी पनि अहिले चाहिँ तपाईँको जनतामाझ गएर बसेका छन्, उनलाई सुरक्षा चाहिएको छैन, गाडी पनि चाहिएको छैन, पिर्कामा बसेर मजाले खाइरहेका हुन्छन्, आफैले पकाउँछन्, आफै खान्छन्।
ऊ हो विष्ट, विष्ट
हो यस्तो हो नि नेता भनेको त। तर नेता आफ्नै निर्वाचन क्षेत्रमा जाँदाखेरि कालो झन्डा देखाए नि जनताबाट असुरक्षित हुने भनिसके पछाडि त्यति बेलाको नेता र अहिलेको नेता, नेता भन्न लायक हो त उहाँहरू? राजेन्द्र लिङ्गदेनकै भाषा लिने हो भने, शब्द सापेट गर्ने हो भने त नेता गाउँमा गयो भने चोर भन्छन् भने जस्तो भएन, प्रमाणितै भएन।
चोर आयो भन्छन्।
अनि प्रमाणितै भएन त।
अनि त्यसमा पनि केपी ओलीको चाहिँ के साख झरेकै हो त? केपी ओलीको युग अन्त्य भएको हो? किनभने अब हेर्नुहोस् है, यहीँ तपाईँको टुँडी खेलमा त्यसरी नारा लाग्यो, त्यस पछाडि अमेरिकामा यहीँ तपाईँको नेसनल डेमा चाहिँ उसमा लगाए, दरबारमार्गमा लगाए, त्यस पछाडि पनि अस्ति स्टेडियममा लगाए होइन, दशरथ रङ्गशालामा लगाए, अब अहिले उनको गृह जिल्लामा लगाए।
अमेरिकामा दरबारमार्गमा
उहाँ माथि उता मध्य पहाडी जाँदाखेरि एकजनाले उडेर के भन्छ लाल सलाम गर्यो।
निर्वाचन क्षेत्रमा हेर्नुहोस् त, केपी ओलीलाई यस्तो सुवर्ण अवसर थियो राजनेता हुने, 72 सालको भूकम्प नाकाबन्दीको कुरासम्म त्यति बेला उनी चाहिँ संयम पनि थिए। हेर्नुहोस् यसरी चाहिँ तपाईँको क्षुद्र बोलीमा ओठे जवाफ पनि दिँदैनन्। हेर्नुहोस् बेलुका भएपछि निद्रा नपर्ने चाहिँ बड्डालाई युट्युब सबैको अन्तर्वार्ता हेर्ने, भोलिपल्ट दिइहाल्ने, हेर्नुहोस् धारे हात लगाइहाल्ने। कार्यक्रमको मर्म एउटा छ अनि युट्युब हेरेको कुरा त्यहाँ जोडिहाल्ने। ल हेर्नुहोस्, अनि अहिले पनि एउटा कानुनी प्रक्रिया छ होइन, प्रतिशोधै चाहिँ तपाईँको चाहिँ भए पनि अदालतमा चाहिँ तपाईँको चाहिँ उनको बयान भइरहेछ भने हरेक कार्यक्रममा रविलाई लखट्नुपर्छ त, जहिले पनि नाम ल्याएछ। हेर्नुहोस्, हिजो आफै चाहिँ तपाईँको चाहिँ सहकारी ठग होइन भनेर क्लिन चिट दिने, आज आफै हरेक ठाउँमा चाहिँ तपाईँको मलाई यत्रो त सोचेकै थिइनँ, यत्रो चाहिँ अपचलन गरेर रहेछ। त्यति मात्रै होइन, 12 भाइको जेठो भाइमा गएर पनि चाहिँ तपाईँको ती बाबु यस्तो आएको थियो उस्तो आएको थियो भनेर कथा हालेर हेर्नु त आफ्नै चाहिँ तपाईँको रेटिङ घटाएको। त्यस कारणले गर्दाखेरि अब केपी शर्मा ओलीको चाहिँ उँधो गति सुरु भयो। अब उनले त्यो हिजोको 72 सालतिरको त्यो क्रेज यो जीवनमा ल्याउन सक्दैनन् उनले, हेर्नुहोस्। र उनको अब चाहिँ तपाईँको पार्टीभित्र पनि उनी माइनस हुँदै जान्छन्। एमाले पनि त्यहाँभित्रका सचेत नेता कार्यकर्ताले अब बा भनेर चाहिँ उनलाई अगाडि सार्छन् जस्तो मलाई लाग्दैन।
होइन होइन, एमालेमा त्यो छैन। एमालेमा त केपी बाले जे भन्यो त्यही हो नि।
होइन, यो त यस्तो छ क्या, अहिलेसम्म के अब प्याक्क बोल्न भएको छैन, भीमरावलाई होला भन्ने डर छ
तर वास्तवमा भन्यो नि एमाले त एउटा सचेत पार्टी जस्तो लाग्थ्यो कि पहिला हामी केटाकेटी हुँदाखेरि नि एमालेका थुप्रै थुप्रै नेताका छोराछोरीहरू हामीसँगै पढ्थे क्या, इभन वामदेवको होइन, तपाईँको अर्को अमृत कुमार बोहराहरूको।
होइन, त्यति मात्रै होइन हो
अनि एमाले भन्ने पार्टीको बारेमा अब मेरै सर होइन प्रिन्सिपलको ऊ हुनुहुन्छ प्रमोद हमाल, तपाईँको त्यही समाजवादी पार्टी चाहिँ गठन गर्ने बेलामा उहाँले माधव नेपाललाई कति सहयोग गर्नुभयो, प्रमेश सर होइन, उहाँले चाहिँ तपाईँको त्योभन्दा अगाडि एमालेका धेरै मान्छेहरूलाई पनि धेरैपटक सहयोग गर्नुभएको छ कि उहाँहरूले होइन।
प्रमेश
एउटा राजनीतिक चेत भएको एउटा शिक्षित होइन ऊ जस्तो लाग्थ्यो कि, तर एमालेमा अहिले बाले जे भने पनि होइन हो भनेर ताली पिट्ने बाहेक कोही छन् त, हनुमान बाहेक कोही छन् त?
होइन, गाउँमा हेर्दा पनि के थियो सुन्नु न, गाउँमा हेर्दा पनि के थियो भन्दा शिक्षक सङ्गठन कसको बलियो भन्दा एमालेको थियो, हेर्नुहोस्। अनि शिक्षक भन्ने बित्तिकै एउटा शिक्षकले एउटा गाउँलाई प्रभाव पार्थ्यो, मास्टर आयो भनेपछि पछाडि होइन त्यो गाउँ नै चाहिँ तपाईँ सतर्क हुने स्थिति अथवा सम्मान त्यो हुन्थ्यो क्या। अनि महिला स्वयंसेविकाको कुरा हुन्थ्यो, त्यहाँ पनि एमाले नै हुन्थ्यो, पढे लेखेका नर्सहरू हेर्नुहोस् गाउँमा। अनि अरू चाहिँ राजनीतिमा गएकाहरू पनि कि शिक्षक फिल्डबाट हुन्थ्यो कि पनि कर्मचारीहरूबाट हुन्थ्यो, हेर्नुहोस्। त्यहाँ हाम्रै क्षेत्रको कुराहरू सुरेन्द्र पाण्डे पहिला चाहिँ कर्मचारी, पहिला शिक्षक, त्यसपछि राष्ट्र ब्याङ्कको कर्मचारी हो उनी राजनीतिमा गए, पहिला शिक्षक थिए, त्यो राम्रो प्रभाव थियो, हेर्नुहोस्। अब अहिले त के भयो भन्दा एमाले भन्ने बित्तिकै चाहिँ ढोका लाएर भन्नुपर्ने स्थिति भयो। एमाले र काङ्ग्रेस घरमा आयो भने गेट हुनेले गेट लाउने, अगाडि नै बन्द गर्ने, गेट नहुनेले घरको मूल ढोका र झ्यालसम्म लाएर भन्नुपर्ने स्थिति भयो।
अब उहाँ चुनावमा भोट हाल्न जाँदाखेरि मेरो कठालो समात्यो होइन, झनै कुटे खाएको मैले होइन।
भनिसके पछाडि अनि त्यस्तो परिस्थिति भनिसके पछाडि अब राजनीति कहाँ जाँदैछ त? नेताप्रतिको विश्वसनीयता र जनता र नेता बिचको जुन चाहिँ दूरी छ कति चाहिँ फाट्दै गइसक्यो। त्यस कारणले गर्दा पनि मैले के भने भन्दा नयाँ चाहिँ एक हुनपर्छ। र ज्ञानबहादुर शाहीले अस्ति पोखरामा गएर यो कुरा चाहिँ भने है, अब अरू सबै छोडेर यो प्रतिशोधको विरुद्धमा सबै सडकमा आउनुपर्छ। यो कुराले चाहिँ उनले कमसेकम हामीले भन्दै आएको कुरा नयाँ जति एक हौ न, नयाँ नै जुधेर मरिमासिनु भएन, हेर्नुहोस् भनेको कुराले चाहिँ अलिकति उहाँलाई पनि दबाब परेछ कि एउटा। अर्को बालेन शाह हर्क साम्पाङहरू चुइक्क नबोलेको देख्दा चाहिँ असहमति धेरै हुन्छन् क्या। हेर्नुहोस्, राजनीतिक कुरा पनि गर्न परेन, अरू असहमतिका कुरा पनि गर्न परेन, रासोपालाई समर्थन गर्न पनि परेन, रविलाई समर्थन पनि गर्न परेन, तर मध्यरातमा यो चाहिँ तपाईँको चाहिँ गुरिल्ला शैलीमा अपहरण गरे जस्तरी एउटा चाहिँ तपाईँको मान्य भइसकेको व्यक्ति पार्टीको सभापतिलाई यसरी लगिन्छ भने कमसेकम बालेन शाहको नि एउटा स्ट्याटस चाहिँ आउनु पर्यो क्या। अरू केही भन्न परेन, म न्यायको पक्षमा छु, अन्यायको चाहिँ विरोधमा छु भनेर यति लेख्दै पनि त मान्छेले बुझ्नेलाई इसारा काफी हुन्थ्यो नि। तर नयाँ पनि खै टस्कामस को भन्दा को ठुलो, हेर्नुहोस् मै चाहिँ सुपरियर हो भन्ने छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नयाँमा पनि अलिकति दम्भ र घमण्ड देखियो।
होइन, बालेनलाई त यसमा नतानौँ, किनभने उनलाई अहिले काम गर्ने भनेको छ उनले, अहिले काम गर्न दिउँ, यो अनावश्यक झन्झट
किर्तिपुरको निर्वाचन हेर्नु न, हे तरिका यो हो क्या। तपाईँ मान्नुहोस् यिनीहरूले बालेनलाई सुद्धा गजडी भन्न थालिसके राष्ट्रिय टेलिभिजनमा गएर।
भनिसक्यो त। अस्ति कसले के सूर्य थापाले पो भने, अनि कहाँ अब
अनि ल हेर्नुहोस् त, सांसदको लोगो लगाएर टेलिभिजनमा अन्तर्वार्ता दिएछ राष्ट्रिय टेलिभिजनमा, एउटा पालिकाको मेयरलाई गजडी भन्ने भनेको मानहानिको मुद्दा लाग्दैन?
पूर्व मन्त्री होइन शेरबहादुर तामाङ, उनले समेत आज के भन्छ बालेन चाहिँ कानुनको फन्दामा पर्न सक्छन् भनेर बोल्नु भएको रहेछ कि।
अनि ल हेर्नुहोस् यो कुरा आइसक्यो। अब अरू अरूले चाहिँ तपाईँ पूर्व मन्त्रीहरूले अब हुन नसकेका सांसदहरूले त फु गरेर हामी उडाउँछौँ भन्न थालिसके। भनिसके पछाडि अन्तिममा त रबिको माथिको प्रहार, हर्क साम्पाङ माथिको प्रहार, अब गोपी हमाल त अब आफै अलि बिरामी छन् होइन, त्यो छुट्टै भइहाल्यो। अब बालेन माथिको प्रहारको चाहिँ अब चरण सुरु हुन्छ। अनि बोलिदिनु पर्ने हामीले नै होला, सडकमा आइदिनु पर्ने यही जनता नै होला भने तपाईँहरू अरू कुरालाई थाती राखेर कानुनी राज्य र विधिको शासनको पक्षमा चाहिँ एक ठाउँमा आउनुहोस् न, अरू पर्दैन। हेर्नुहोस्, कुनै पार्टीमा जोइन हुनु नै पर्दैन, तपाईँहरूको छुट्टै छ लिगेसी, तपाईँहरू स्वतन्त्र भएर बस्नुहोस्, तर कानुनी राज्य र विधिको शासनको पक्षमा छु भनेर यति लेखिदिँदा पनि त राहत हुन्थ्यो नि।
ल हेर्नुहोस् है, के लेखेका छन् भने बालेनको व्यवहार ठिक भएन, बालेनले फुर्ती गरे सरकारी पद दुरुपयोगको मुद्दा लाग्न सक्छ भनेर अब बोले हो कि ग्लोबल टिभीले ऊ यसरी थम्नेल हालेको छ, देख्नुभयो?
अनि ल हेर्नु त, अब यहाँ यस्तो आइसके पछाडि अनि सांसदले राष्ट्रिय टेलिभिजनमा गएर एउटा चाहिँ पालिकाको मेयरलाई गजडी भन्दा चाहिँ कानुनको फन्दामा पर्छ पर्दैन होला। हेर्नुहोस्, अनि चाहिँ सरकारमा भएकोले जे गर्दा नि हुने, अब हुन त जे गर्दा नि भइरहेछ, मानव तस्करी गर्दा नि भइरहेछ, सहकारी लुट्दा पनि भइरहेछ, हेर्नु वाइट गाडी बढी खाँदा नि भइरहेछ, यति ओम्नी जे जे गर्दा नि भइरहेछ, कानुनी परिवर्तन गरेर खाँदा पनि भइरहेछ।
वाइट बडी खाँदा नि भयो, जे हो सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्थ्यो एउटा साथीले।
त्यसैले गर्दाखेरि अनि त्यही रहेछ, आखिर प्रमाणित भएर आयो त्यो कुरा।
ल हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।